र धर्मदेशनालाई सुरुवात नगर्दै शासनमा प्रथम मार्गदर्शक हुनुभएको होपौ नगर सुमी विहारमा बिहार ल्याइराख्नु भएको भदन्त सूर्य भन्तेजीको गुण उपकारलाई शिरोपर धारण गर्दै र साथैमा आफूले शासनमा प्रवेश गरेदेखि आजसम्म उपाधि विनय शिक्षाहरू सिकाइदिनु भएको रङ्गुन वाराणसी बिहारमा बिहार ल्याइराख्नु भएको भदन्त प्रज्ञा वंश भन्तेजीको गुण उपकारलाई शिरोपर धारण गर्दै र साथैमा आफूलाई उपाधि बुद्धका वाङ्मयहरू सिकाइदिनु भएका कठौ नगर धमाविनिया लिङ्गारा चौटाइमा धमाविनिया लिङ्गारा चौटाइ सियारो फ्याजीको गुण उपकारलाई शिरोपर धारण गर्दै कक्रे नगर ऐसातिया चौटाइमा ऐसातिया सियारो फ्याजीको गुण उपकारलाई शिरोपर धारण गर्दै र शासनमा धेरै उपकार पुर्याउनु भएको होपौ नगर सुमी विहारमा बिहार ल्याइराख्नु भएको भदन्त विचित्र भन्तेजीको गुण उपकारलाई शिरोपर धारण गर्दै आफूलाई देखेर सुनेर शास्त्रहरूबाट सिकाइदिनु भएका सम्पूर्ण गुरु भन्तेजीहरूको गुण उपकारलाई शिरोपर धारण गर्दै आज यहाँ आउनुभएका ज्ञाति मित्र उपासक उपासिकाहरूलाई सही सत्य धर्म देशनाद्वारा उपकार गर्नेछु।
हस् भन्तेजी।
र धर्म देशना सुरुवात नगर्दै भगवान बुद्धले नकुल पिता नकुल माता सूत्रमा के भन्नुभएको छ त भन्दाखेरि संसारमा आएका तपाईँ हाम्रो सत प्राणीमा माता पिता दाजुभाइ दिदीबहिनी ज्ञाति मित्र नपर्ने कोही पनि छैन। छन् त?
छैन भन्तेजी।
छैन नि त उपासक उपासिकाहरू, हो कि होइन?
हस् भन्तेजी।
सबै के हो त भन्दाखेरि खुनको नाता अरे। अघि नै उपासकले भनेर जानु भएन त, के को नाता अरे?
हस् भन्तेजी।
खुनको नाता। पहिला धर्म नबुझ्दाखेरि आफ्नो आफन्ती बाहेक अरूलाई आफन्ती जस्तो नै ठानिने थिएन नि त। अहिले चाहिँ जब धर्ममा घुसिसकेपछि बल्ल मित्रता बढेर जाँदो रहेछ। पहिला यो धर्म नबुझ्दाखेरि नै आफ्नो जातीयको प्रेम भन्ने पनि थिएन, थिन त थियो तर स्वार्थको लागि मात्रै थियो।
हस् भन्तेजी।
साँच्ची आफ्नो नेपाली जातीयको लागि प्रेम भन्ने थिएन, नाम मात्रै थियो, काम थिएन।
थिएन। हस् भन्तेजी।
जब सत्य धर्मलाई देशना सुनेर सत्य धर्म देशना जानिसकेपछि भगवान बुद्धले पनि मङ्गल सूत्रमा देशना गर्नुभएको छ नि, ज्ञात कानञ्च सङ्घ हो। ज्ञात कानञ्च सङ्घ हो भनेको चाहिँ आफ्ना सबै आफन्तीहरूलाई मात्रै भनेको होइन। यहाँ चाहिँ सम्पूर्ण अब आफ्ना जातिहरूलाई के गर्नुपर्छ त भन्दा उपकार गर्नुपर्छ अरे उपासक उपासिकाहरू है।
हस् भन्तेजी।
के गर्नुपर्छ अरे? उपकार गर्नुपर्छ भन्दा त्यसमा पनि सबभन्दा राम्रो उपकार चाहिँ के देखियो त भन्दा धर्मदेशना।
हस् भन्तेजी।
सही मार्ग दर्शाउने केले हो भन्दा धर्मदेशना।
धर्मदेशनाले भन्तेजी।
जब धर्मदेशना सम्मा सम्बुद्ध भगवानले गरेको धर्मदेशनालाई जब आफूले नै संक्षिप्तमा आफूले जान्न पाउँदाखेरि त्यहाँदेखिबाट बल्ल सही ज्ञाति मित्रमा उपकार गर्ने भावनाहरू पलाएर आउँदो रहेछ। यो चाहिँ नभएकाले त यो कुरालाई खास मालुम छैन, तर भइसकेकालाई सबैलाई त मालुम छ।
हस् भन्तेजी।
यो कुरामा मालुम भएर नै उपासक उपासिकाहरू विचार गर्ने भने आज खर्च गर्न पनि धर्मदेशना सुन्छन् भनेर खर्च गर्न पनि डराउँदैन।
हस् भन्तेजी।
त्यस्तोमा पुर्याउँछ श्रद्धा नि।
हस् भन्तेजी।
श्रद्धा के भएको त भन्दा बलियो भएको। अब आफ्ना ज्ञाति मित्रहरूले बुझ्छन् कि एक दुई शब्द भए पनि बुझुन् न ज्ञाति मित्रहरूले। ज्ञाति मित्रले अलिकति बुझेर कुशल र अकुशललाई पनि छुटाउन सकुन्न भन्ने त्यो भावना चाहिँ अगाडि आइपुग्छ नि त उपासक।
हस् भन्तेजी।
हो त अगाडि आइपुग्दा बित्तिकै घरमा छ छैन भन्ने केही पनि बुझ्दैन है, कसरी चाहिँ यहाँलाई उद्धार गर्ने भन्ने कुरा त्यस्तो भावना हुन्छ अरे नि त।
हस् भन्तेजी।
त्यही भएर लेवी स्याहार फ्याजीले पनि के भन्नुभएको छ त भन्दाखेरि एउटा व्यक्तिले धर्मदेशना सुन्छ र बुझ्न सक्छ भने त त्यसको लागि 1000 वर्षसम्म नरकमा बस्नुपर्छ भने बस्दिनु रे। किन भन्दाखेरि आज उपासक उपासिकाहरू विचार गर्नु, चार आर्य सत्य धर्मलाई नजानेको प्रभावले गर्दा तपाईँ हाम्रो दुःख संसार चक्रमा घुम्न पर्यो, संसरण गर्न पर्यो, चिनले खेरे भने।
हस् भन्तेजी।
अनि त्यसरी घुम्दाखेरि भगवान बुद्धले तपाईँ हामीलाई छोड्नु भएको त भन्दा होइन।
होइन भन्तेजी।
भगवान बुद्धले त मार्ग दर्शाउनु भएको, तर तपाईँ हामीले के गर्यो त भन्दा भगवान बुद्धप्रति युद्ध गर्दै बस्यो उपासक उपासिका, हो कि होइन?
हस् भन्दै
हो, त्यसरी युद्ध गर्दै बसेको कारणले गर्दा आज गङ्गा नदीका बालुवा भन्दा पनि भगवानहरू धेरै उत्पन्न भएर जानुभयो। गए तापनि तपाईँ हाम्रो गइयो त भन्दा गइएको छैन, गइएको पनि छैन, अझै पनि भगवानप्रति युद्ध गर्दै बसिएको छ।
गइएन भन्दै।
तर युद्धभन्दा ठुलो हाहाकार युद्ध त होइन। भन्न खोजिएको चाहिँ के हो त भन्दा भगवानले भने अनुसार आचरण गर्न अझै पनि सकिएको छैन। त्यो एउटा के हो त भन्दा एक प्रकारको यो पनि महायुद्ध नै हो उपासक उपासिका, हो कि होइन?
हस् भन्दै नि। हस्।
त्यही भएर चाहिँ धर्मदेशनालाई सुनेर धर्मदेशनालाई जानिसकेपछि कसलाई याद आउँछ अरे?
भगवान्लाई आमा बाउलाई याद आउँछ।
होइन त? ज्ञाति मित्रहरूलाई याद आउँछ कि आउँदैन?
आउँछ।
ज्ञाति मित्रहरूलाई याद आउँछ। किन भन्दा सही मार्ग भेटिँदाखेरि यो सही मार्गमा ज्ञाति मित्रहरू पनि हिँड्न सकुन् न भन्ने एउटा भावना नि।
हस् भन्दै नि।
किन भन्दा उपासक उपासिकाले कहिले कता मिठो तरकारी पाउनुभयो भने साथीलाई याद आउँछ कि आउँदैन? आफन्तीहरूलाई याद आउँछ कि आउँदैन? हो, त्यस्तै उपासक उपासिका सही मार्ग पाइयो भने के हुन्छ त भन्दाखेरि आफ्ना ज्ञाति मित्रहरूलाई के हुन्छ? याद आउँछ रे उपासक उपासिका, हो कि होइन?
हस् भन्दै नि।
हो त, हो त्यही सही मित्रताकै कारणले गर्दाखेरि अस्ति प्रज्ञाश्री भन्तेजीले पनि 5 दिनसम्म उपासक उपासिकाहरूलाई उहाँले गिलाना भइ भइ, बिमारी भन्छ पालीमा गिलाना भन्छ, गिलाना भइ भइ आएर आफ्ना ज्ञाति मित्रले अलिकति बानी बुझुन् न भनेर आएर बुझाउनु भएको होइन त? उहाँहरू पनि एकैचोटि चिवर लगाउनु भएका व्यक्तिहरू त होइन।
हस् भन्दै नि।
पढेर पढ्दा पढ्दै पनि पढाउने गुरुजीलाई पनि अनेक प्रकारका उत्तरहरू सोधेर दिन नसक्दाखेरि खोजेर बल्ल पछि आइपुग्नु भएको। आज प्रज्ञाश्री भन्तेजीले पनि यसको बारेमा चर्चा गर्नको लागि म्यामादेश, अल म्यामादेशमा भएका सबैलाई नै उहाँले बोलाउनु भएको पनि छ, चर्चा गर्न सक्छौ आएर भनेर, होइन त?
हस् हस् भन्दै।
त्यसरी बोलाउनु भनेको नि सानोतिनो कोसिसले त होइन नि, होइन त?
हस् भन्दै।
जसलाई पनि बोलाउनु भएको छ कि म आउने कि मसित चर्चा गर्न आउने, दुईटामा एउटा भयो, होइन त? त्यो सानोतिनो हिम्मत त होइन, नजानिकन नबुझिकन त्यसरी त गर्न सक्दैनन् नि, होइन त?
हस् भन्दै। होइन भन्दै। सक्दैनन् भन्दै नि।
उपासक उपासिका, बाहिर बाहिरमा गुरुजी गरे तापनि साँच्चीकै ठाउँमा गर्नुपर्छ भन्दा त आफ्नोमा चाहिँ शील समाधि प्रज्ञा छैन भने त्यो कुरो हुन सक्दैन, हो कि होइन?
हस् भन्दै। हस् भन्दै नि।
लाटा र सिधाहरूको बिचमा गुरुजी गर्न सजिलो भए तापनि विद्वान एउटा व्यक्तिको अगाडि चाहिँ आफूले सही धर्म दर्शाउन त दुःखै हुन्छ उपासक उपासिकाहरू, हो कि होइन?
सकिँदैन भन्दै नि। हस् भन्दै।
त्यही भएर चाहिँ के हो त भन्दाखेरि उपासक उपासिकाहरू ज्ञाति मित्रहरूले किन बुझ्न नसक्नु भएको त भन्दा एउटा चाहिँ कुर्सिनको कारणले, एउटा के को कारणले हो?
कुर्सीको कारणले भन्दै नि।
कुर्सिनको कारणले पनि कोही कोहीलाई भित्रबाट बुझ्ने इच्छा त छ, तर कुर्सिनलाई चारैतिरबाट अरूले पनि समात दिँदाखेरि बुझ्न त्यति साह्रो कोसिसमा त छैनन् ल कोही कोही, होइन? एउटा कुर्सिनको कारणले।
हस् भन्दै नि।
अर्को के को कारणले त भन्दा अर्को चाहिँ पैसाको घमण्डले। मसित गाडी छ, मसित बिल्डिङ छ, मसित पैसा छन् भन्ने एक प्रकारको घमण्ड हो। त्यस्तो घमण्डलाई पनि के हो त भन्दा मसित छोरछोरी छन्, मसित श्रीमतीहरू छन्, आफू त आफ्नो आधारिलो छैन भने अब कहाँबाट छोरछोरी, कहाँबाट आफ्नै स्वास्नी, होइन त?
हस् भन्दै नि।
आफू त आफ्नैको आधार छैन उपासक, छ त?
छैन भन्दै। छैन भन्दै नि।
आफू आफैको आधार त भइएको छैन, भइयो त?
छैन भन्दै।
भइएकै छैन नि त उपासक उपासिकाहरू, होइन त? त्यही भएर नम्बर 1 मा कुर्सिनको कारणले, नम्बर 2 मा चाहिँ पैसाको कारणले, नम्बर 3 मा चाहिँ परिषदहरूको कारणले। उपासक उपासिका परिषदहरूको कारण, परिषदहरूले अब कोही कोही के गर्छन् त भन्दा तिमी त्यतातिर जान थाल्यौ, तपाईँ त्यतातिर जान थाल्नुभयो भने त विचार गर्नुहोस् है यताउता भनेर पनि यिनीहरूले रुचि मान्दा रहेनछन् भनेर के हुन्छ, आफ्नो मार्ग बन्द हुन्छ। हुन्छ कि हुँदैन?
हुन्छ भन्दै।
त्यही भएर एउटा कुर्सी, एउटा पैसा, अर्को चाहिँ के अरे परिषदहरूको कारणले, हो कि होइन?
परिषद भन्दै नि।
परिषदहरूको कारणले कसै कसैले यो सत्य हो भन्ने थाहा छ, कुर्सिन र परिषद पैसा अगाडि राख्दा बित्तिकै सही रस्ता खोज्नको लागि ठ्याक्कै बिर्सिहाल्छन् रे उपासक उपासिका, हो कि होइन?
हस् भन्दै नि।
हो, त्यो कारणले गर्दाखेरि चाहिँ सही रस्तामा आइपुग्नको लागि त अप्ठ्यारो नै छ उपासक उपासिका।
अप्ठ्यारो छ कि छैन? सजिलो छ त। त्यही भएर के हो त भन्दाखेरि सारीपुत्र महास्थविर र महामोगल्य हैन, अब सम्मा सम्बुद्ध भगवानको शासनमा जाऊँ, हामीले चीवर धारण गरौँ भनेर चाहिँ उहाँकै गुरु सञ्जय बेलनाथ पुत्रलाई बोलाउँदाखेरि सञ्जय बेलनाथ पुत्रले त्यतिखेर के भने त भन्दा, हेर शिष्य, संसारमा ज्ञानी र अज्ञानीमा को धेरै छ? अज्ञानी धेरै छ, होइन त?
ज्ञानी धेरै छ भन्दै
अज्ञानी धेरै छन्। ज्ञानी जति बुद्धतिर जान्छन्, अज्ञानी मेरो साथमा आउँछन्। तिमीहरू गएर पनि मेरो लागि शिष्य कम्ती चाहिँ त्यो के हो त भन्दा घमण्डता।
हुँदैन भन्दै
अब उसले भनेको शब्द पनि के छ त भन्दा, म ठुलो हन्डी भएर बसेँ रे, म अब उगाउने दारू बन्न चाहन्न। त्यस्ता व्यक्तिहरू पनि कोही छन् कि छैन?
छ
त्यस्ताले चाहिँ के हो त भन्दा आफूले आफूलाई नै खन्छ अरे उपासक, अरूले आएर खन्दैन अरे आफूलाई नि। कुवाको भए टुफ्यो रे भन्छ नि, होइन त?
हस् भन्दै
आफूले आफूलाई के गर्छ? अहिले त उपासक उपासिकाहरू विचार गर्नुहोस् है, हिँड्न सकिन्छ नि, आफूमा भने जस्तो पैसा छ, गाडी भने गाडी छ, होइन त? खान सकेको छ मन परेको। अनि हो त्यसरी बस्दाखेरि चाहिँ ममा सम्पूर्ण सम्पन्न छ भनेर बसेर त एकैछिनको समय, त्यहाँबाट भोलि बिहान के आउँछ त भन्दाखेरि उपासक उपासिकाहरू आफूलाई अनेक प्रकारका दुःखले सताउन पुग्छ कि पुग्दैन?
पुग्छ भन्दै
अनि हो त्यतिखेर चाहिँ आफूसित भएका चिजहरू केही पनि आधारिलो छैन भन्दा त्यो व्यक्ति अन्तिममा दया लाग्दो भएर कराउँदै रुँदै चिच्याउँदै आफूमा आधार भनेको केही पनि छैन, मैले गरे जति सबै अकुशलको मात्रै रहेछ, मैले सही केही पनि गरेको रहेन रहेछु भनेर चाहिँ त्यतिखेर के हुन थाल्छ त भन्दा आँसु झारेर, होइन त, पिर लिएर शोक परिदेव इत्यादिले रुँदै छटपटाउँदै कराउँदै, बाघ आयो लतार्न थाल्यो, कुत्ता आयो लतार्न थाल्यो, उहाँ हेर त आगो आएको छ आगोले पोल्न थाल्यो भने इत्यादि।
छैन हस् भन्दै
त्यो चाहिँ के को निर्मित हो त भन्दा नरकको निर्मित। त्यतिखेर आउँछ कराउँदै मर्दै गर्दछन्। त्यो बेलामा चाहिँ आफूले कुशल गरेको छैन, कुशललाई मनस्वीकार गर्न पुगेन भने चाहिँ एकैचोटि मर्दा बित्तिकै चार अपाय पुगिन्छ उपासक उपासिका, होइन त?
हस् भन्दै हस् भन्दै
त्यही भएर दान त नगर्नु गर्नु, तर दानको पनि त्यति साह्रो आधारिलो छैन मर्ने टाइममा। शीलको आधारिलो छ, त्योभन्दा अझै आधारिलो समाधिको छ। समाधिको भन्दा अझै सबभन्दा ठुलो आधारिलो चाहिँ विपश्यना ज्ञानको, आफ्नो खन्दलाई आफै हेरेको। आफ्नो खन्दलाई आफै हेर्ने हो नि, अरूलाई हेर्ने होइन उपासक उपासिका, ओके होइन?
होइन हजुर
आफ्नो खन्दमा भइरहेकोलाई आफूले के गर्नुपर्छ भन्दा हेर्नुपर्छ। अनि हो त्यसरी आचरण गर्दाखेरि के छ त भन्दाखेरि सहीतिर लाग्न नसकेर बेसहीलाई पक्रिँदाखेरि के हुन पुग्छ त भन्दाखेरि चाहिँ एउटा के चढेर आउँछ भन्दाखेरि अहम भन्ने घमण्ड चढेर आउँछ उपासक। हेर्नुहोस् है, सही जानेको छैन नि त, घमण्ड चढेर आउँछ कि आउँदैन?
आउँछ
घमण्ड चढेर आउँछ, को डर लाग्दो छ है। गर्न त बिचराले कुशल भनेर गरेको के चढेर आयो? घमण्ड चढेर आयो, हो कि होइन? जातक नहुँदाखेरि कसै कसैलाई अल्छी त लागेको छैन होला नि।
लागेको छैन भन्दै
धर्मदेशना सुरुवात भएको छैन, हाई गरेर देखाउँदा त मन डराउनु पऱ्यो नि, माथिबाट डराउनु पऱ्यो कि परेन? धर्मदेशना अब मैले त भर्खरै धर्मदेशना गरेको भनेर यसो परिषदलाई हेरेको त हाई गरेर देखाइदिनु भयो। अब लौ त्यसो भएपछि डराउनु पऱ्यो नि माथिबाट, हो कि होइन? ए भन्थे छिटो गर भन्नुभएको त होइन होला नि, हो कि होइन? त्यही भएर ए जान्नुपर्छ कि पर्दैन? जान्नुपर्छ। धर्मदेशना बल्ल के भन्छ? सुरुवात भएको छ कि छैन? धर्मदेशना बल्ल सुरुवात भएको छ। अनि त्यहाँबाट नै हाई गर्न थाल्नुभयो भने त दुःख भयो नि। त्यही भएर नम्बर एकमा के भन्दा अहमपना चढेर आउँछ कि आउन? अहमपना रे उपासक उपासिका म हो भन्ने मैहुमपना चढेर आउँछ। हेर्नुहोस् है, त्यो कुशल हो कि अकुशल हो? अकुशल होइन त।
हस् भन्दै
अभिमान भनेको कुशल हो त? अकुशल होइन त।
हस् भन्दै
त्यसले चाहिँ कहाँ पुर्याइदिन्छ त भन्दाखेरि निच योनिमा पुर्याउँछ कि पुर्याउँदैन? अभिमानले कहाँ पुर्याउँछ? निच योनिमा पुर्याउँछ कि पुर्याउँदैन? अभिमान। अर्को फेरि के भनेर आउँछ त भन्दाखेरि नि मेरै सही हो भनेर दृष्टि टालिन्छ उपासक उपासिका। सबैको तुच्छ हो, हाम्रै सही हो भनेर मिथ्या दृष्टि टाँसिन पुग्छ अरे।
तर सहीमा सही हो भनेर लिए त ठिकै थियो, विसहीलाई गएर सही हो भनेर लिँदा बित्तिकै मिथ्या दृष्टि टालिन पुग्छ। अनि हो त मिथ्या दृष्टि टालिँदा बित्तिकै त्यसलाई अज्ञानले छोप्छ र त्यसले के गर्न थाल्छ त भन्दाखेरि नाचेर पनि निर्वाण पुगिन्छ भनेर गलत मार्गहरू आचरण। विचार गलत भयो भने आचरण गलत हुन्छ।
गलत हुन्छ भन्दैछु।
सही गुरु मिलेन भने विचार गलत हुन्छ, विचार गलत भयो भने आचरण गलत हुन्छ, आचरण गलत भयो भने सुगति होइन दुर्गतिमा परिन्छ। केले गर्दा त विचार गलत भयो, आचरण गलत भयो, हुँदाखेरि कहाँ पुग्यो त? चारवा। अब गल्तीले त चारवा जतिसुकै श्रद्धा राखेर आस्था राखेर गरे तापनि मार्ग चाहिँ सही होइन, साँच्चीकै आफूलाई भने अनुसारको सुख मिलेको छैन। आफूलाई आफै हेर्दाखेरि मैले आचरण गरेको आज कति वर्ष भयो, आचरण गरेको आफूलाई आफै हेर्दाखेरि दोष कतिको कम्ती भयो, त्यो आफूले आफूलाई चेक गर्नुपर्छ। मोहहरू कति कम्ती भएर गए, लोभहरू कति कम्ती भएर गए, पहिलाको जस्तै भन्दा पनि अझै जास्ती पो बढेर आएको छ कि, तिनी कुरामा पनि केही कुछ आफूले विचार हुनुपर्दछ।
हस् भन्दै हस्
ओके होइन? अब घमन पहिला थिएन, अहिले मैले मै हुँ भन्ने घमन चढेर आयो भन्दा बित्तिकै त्यो व्यक्तिले गरेको ठिक भएको छैन, सही रस्ता अझै पक्रेको छैन।
मार्ग गलत
अब पहिला घमन थिएन, अहिले मै हुँ भन्ने घमन चढेर अर्को मेरै सही हो भन्ने दृष्टि टालियो कि टाल्दैन?
टालियो
डरलाग्दो छ नि। सही गुरु भेट्दैन भने त डरलाग्दो छ कि छैन? दृष्टि टाल्यो कि टाल्दैन? अर्को चाहिँ के हुन आउँछ त भन्दाखेरि हेर्नुहोस् है त, मैले गरेको ठिक हो भनेर त्यसमा तानिन्छ अरे बा। तानिएको चाहिँ के हो त भन्दा तृष्णा। संसार चक्र दुःख चक्रबाट मुक्त हुनको लागि आचरण गरेको हेर्दाखेरि त संसार दुःख चक्रमा घुम्ने आचरण हो भइरहेको रहेछ। के आचरण अरे?
घुम्ने
घुम्ने आचरण हो कि होइन?
हस् भन्दै
त्यही भएर के छ त भन्दा विनिपातक भय भन्ने छ नि उपासक। विनिपातक भय भनेको चाहिँ अब यहाँबाट मरियो पृथकजनहरूको मराइ, पृथकजनहरू मरे भने पारे यहीँ पुग्छन् भनेर चाहिँ किटेर भन्न सकिँदैन अरे उपासक।
सकिँदैन
एका मौछा दियो भए याउमा भनेर चाहिँ भन्न सकिँदैन।
सकिँदैन
सकिन्छ त?
सकिँदैन।
सकिँदैन नि त उपासक उपासिका। त्यसो नसकेको कारणले गर्दाखेरि चाहिँ तपाईँ हाम्रो चाहिँ पृथकजनहरू कस्तो हो त भन्दाखेरि बुट्टाबाट झरिएको फल जस्तो रे। बुट्टाबाट झरेको फल चाहिँ यही झर्छ भनेर भन्न सकिन्न, कहाँ झर्छ झर्छ उपासक। तपाईँ हाम्रो पनि मरियो भने कहाँ पुगिन्छ? पुगिन्छ। थाहा छ त? थाहा छैन नि त। विशेष चाहिँ के केले भ्यायो त भन्दाखेरि घमण्डले, दृष्टिले, तृष्णाले, हो कि होइन?
हस् भन्दै
तान्निन पुग्यो कि पुगेन? सही आचरण नभइकन सही आचरण हो ठिक हो भनेर चाहिँ तान्निन खुसी भएर एकदम लोभले तान्निन पुग्यो कि पुगेन? अनि पुग्यो भने त बर्बाद हुन्छ कि हुँदैन?
हुन्छ
सही मार्ग होइन भने त दुःख छ कि छैन? सही मार्ग होइन दुःख छ। त्यही भएर चाहिँ नाचेर पनि सही ठाउँमा पुगिँदैन, पुगिन्छ? गाएर पनि सही ठाउँमा पुगिँदैन, बजाएर पनि सही ठाउँमा पुगिँदैन। अझै लोभ बढेर तल पनि त्यही नाच्दै गरेको बेलामा मरेछ भने एकैचोटि तल पुग्न सकिन्छ उपासक, हो कि होइन?
हस् भन्दै
त्यही भएर चाहिँ अन्तिममा भगवान्ले रागलाई कतिसम्म हटाउन, धम्म रागलाई पनि हटाउनुपर्छ। अन्तिममा धर्ममा टालिएको राग त्यसलाई त कन हटाउनुपर्छ भनेपछि त अरू कुरा त दूरै जाओस् उपासक उपासिकाहरू, हो कि होइन? डर लाग्दो छ कि छैन? सही आचरण गरेन भने त डर लाग्दो छ। त्यही भएर चाहिँ पापित छ धम्म भन्छ। पापित छ धम्म भनेका के के भन्दा अभिमान, दृष्टि, तृष्णा। यिनलाई हटाउने काम गर्नेमा बढाउने काम गर्यो भने त सही ठाउँ पुगिन्न नि। यो स्वाभाविक हो नि। जतिसुकै उसले सही भनेर लिए तापनि ऊ तान्निने मात्रै हो उपासक उपासिका। के हुने मात्रै हो?
तान्ने मात्रै
एकरो तान्निएर छानबिछान केही पनि छैन भने त्यो व्यक्ति सही ठाउँमा पुग्न सक्दैन। त्यही भएर जे कुरामा पनि के हुनुपर्छ भनेको त भन्दा छानबिछान हुनुपर्छ। सूर्य भन्तेजीले भन्छ सिसिटा टेन्या सिफो येजी रे उपासक उपासिकाहरू, हो कि होइन?
हस् भन्दै
त्यसको जरुरत छ कि छैन? हो, त्यसरी चाहिँ जान्न पर्दछ। त्यही भएर जे पाउ लापरवाही आचरण गरेर चाहिँ निर्वाण पुगिन्छ भनेर चाहिँ भगवान बुद्धले भन्नुभएको छैन। त्यही भएर भगवान बुद्धले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि अष्टाङ्गिक मार्ग अनुसार आचरण नगरिकन, चार आर्य सत्य धर्मलाई नजानिकन, प्रतित्य कारण कार्य भन्ने समुपातलाई नजानिकन, संसार दुःख चक्रबाट मुक्त हुन्छ भनेर कोही व्यक्ति आएछ भने त्यो व्यक्तिले बोलेको जति सबै झुटा हो रे उपासक। भगवानले एकैचोटि निर्णय गरिदिनु भएको कुरा नै छ, होइन त? त्यही भएर कुनै कुनै अर्थकथा गुरु आचार्यहरूले भन्नुहुन्छ, चार आर्य सत्य धर्मलाई नजानिकन संसार दुःख चक्रबाट मुक्त भएर गए भन्ने कुरा चाहिँ सपनामा पनि छैनन् उपासक उपासिका, सपनामा पनि छैनन् नि त, हो कि होइन? तर निर्वाण भन्ने शब्द त छ कि छैन? तर अर्थ मिल्छ त? अर्थ मिल्छ? अर्थ मिल्छ त? मिल्दैन। शब्द भएर मात्रै हुन्छ। सही अर्थ चाहिन्छ कि चाहिन्न? सही अर्थ चाहिन्छ उपासक उपासिका, चाहिन्छ कि चाहिन्न? त्यसरी जान्नुपर्छ पर्दैन? त्यही भएर भगवान बुद्धले उपासक उपासिकाहरूलाई आज पञ्च दुर्लभतिर अलिकति लानु पर्यो नि। आज चाहिँ जातक कम, जातकै हुन्न जस्तो छ आज नि, अल्छी नमानी सुन्नुहोस् है। कसैले फेरि कथा मन पराउनुहुन्छ नि, होइन? सारलाई लिनुहुन्छ कि कथालाई लिनुहुन्छ? सुन्नुहुन्छ भने सुनाउँदा नि पहिला रे सुन्नुहुन्छ? सुन्नुहुन्छ भने सुनाउँछु ल। पहिला रे यसो भएको रे त्यहाँबाट रे आउँछ कि आउँदैन? अब त्यतातिर चाहिँ एकैछिन नलागौँ ल। तिनी कुराहरू त आमाले झोलुङ्गोमा नै सुनाइसक्नुभयो, ओके होइन? अब त्यतातिर त नलाग्ने। अरे अरे गर्दा गर्दै आइयो कि आइएन? खै भन्थे क्यारे भने त भन्दैन। त्यसरी अरेमा धेरै लाग्यो कि लागेन? अब चाहिँ अरेतिर होइन, केतिर लाग्नु पर्यो? सही सत्यतिर लाग्नु पर्यो कि परेन? सही सत्यलाई बाहिर खोज्ने कि खन्दमा? लापरवाही शरीरलाई दुःख दिएर भेटिन्छ। सही आचरण भएन त्यही खन्दको बारेमा पनि जानिन्छ, जानिँदैन उपासक उपासिका, हो कि होइन? त्यसरी जान्नुपर्छ। त्यही भएर नम्बर 1 मा के छ त भन्दाखेरि बुद्धुपादो दुर्लभो लोकोस्मिन। संसारमा चाहिँ के छ त भन्दा उपासक उपासिका विचार गर्नुहोस् ल, भगवान बुद्ध उत्पन्न हुन लोकमा रे के छ? दुर्लभ छ। दुर्लभ भनेको कुरा चाहिँ उपासक उपासिकाहरू आजकल उपासक उपासिकाहरूले भन्ने गर्नुहुन्छ नि पत्थर भन्ने कुरा, चाउए धेरै जस्ता त अब यहाँ टाउजी भने अब यताउता हुनुहुन्छ नि, पहिला त उही डाँडैबाट झरेर आउनुभएकै हो सबै धेरै जस्तो, होइन त? त्यही भएर यो पत्थर भन्ने छ कि छैन? पत्थरलाई उपासक उपासिका सुलभ भन्नुहुन्छ कि दुर्लभ? दुर्लभ भन्नुहुन्छ होइन? किन दुर्लभ भनिएको? प्राप्त गर्न दुःख भएर, होइन त? दुर्लभ भएको कारणले के राखेछन् नाम? रत्न। रत्न भनेर राखेका छन् कि छैन? दुर्लभ भएको कारणले रत्न हो नि, किम्मत भएको कारणले रत्न हो, होइन त? हो कि होइन? त्यसरी जान्नुपर्छ कि पर्दैन? पाउनलाई अति कठिन भएको कारणले रत्न सजिलो तरिकाले पाइन्छ। उपासक उपासिका यहाँबाट बाटोमा हिँड्दै जाने भने त अनेक प्रकारका ढुङ्गा त सजिलै तरिकाले टिप्न सकिन्छ उपासक उपासिका, तर सही रत्नलाई त पाइँदैन। त्यसको ठाउँमा जानुपर्छ कि पर्दैन? त्यसको ठाउँमा गएर पनि मिल्छ त? मिल्नेलाई मिल्छ, नमिल्नेलाई मिल्दैन, हो कि होइन? त्यही भएर बुद्धुपादो दुर्लभो लोकस्मिन, भगवान बुद्ध संसारमा उत्पन्न हुन दुर्लभ छ। किन दुर्लभ छ भनिएको त भन्दा उपासक उपासिकाहरू तपाईँलाई मैले एउटा भनेर बताउँछु। यदि भगवान बुद्धले नै भनेर बताउनु भएन भने यो कुशल हो यो अकुशल हो भनेर जान्न सकिँदैन। सकिन्छ? नसकेर त के हुन्छ त भन्दाखेरि सही धर्म नजान्दाखेरि नाचेर पनि निर्वाण मिल्छ। त्यो नजानेको नि, होइन त? जान्नेको हो कि नजान्नेको? कसैलाई दोष लगाएको होइन ल, सही भनेर बताएको ल। फेरि भन्न पनि गाह्रो गाह्रो मानि भन्नुपर्छ नि त, सही बुझाउँदा पनि डर छ कि छैन? नडराई भन्नु पर्यो, बत्ती चारैतिर खोल्नुपर्छ क्या नि, हो कि होइन? हो त्यो कारणले गर्दाखेरि कुशल अकुशललाई धरी छुट्याएर जानिँदैन। कसै कसैको भ्रम के हुन्छ त भन्दाखेरि भोकै बसेर कुशल मिल्छ भन्ने हुन्छ कि हुँदैन? भोकै बसेर कुशल होइन त? कसै कसैको चाहिँ के आउँछ त भन्दाखेरि उपासक उपासिकाहरू ने नुहाएर कुशल मिल्छ भन्ने छ कि छैन? यो किन भन्दा सही धर्मलाई नसुन्दाखेरि कुशल र अकुशललाई जान्नेको कि नजान्नेको? नजान्नेको उपासक उपासिकाहरू हो कि होइन? त्यसरी जान्न पर्यो कि परेन? त्यसरी जान्न पर्यो नि त उपासक। त्यही भएर आज यो कुशल हो यो अकुशल हो आज पञ्चशीललाई पञ्चशील भनेर जान्नेको पनि कसको उपकार हो? भगवान बुद्धको उपकार हो कि होइन? त्यही भएर के छ त भन्दाखेरि महागान्धी होसियारले भन्नुहुन्छ नि, मलाई पनि साह्रै रुचि लाग्छ त्यो कविता। हया सेन्द मक्वे पले लुड अम्या सैकौँ ठाले इगा कुदो आकुदो ने ठोठो बम्बुवा मतिया म्याला अपित्वे। उपासक उपासिका होइन त? नेपालीमा चाहिँ कसरी भन्ने? भगवान बुद्ध उत्पन्न नभए मानिस धेरै सचेत भावना राखे पनि यो यो कुशल त्यो त्यो अकुशल, यो यो भव त्यो त्यो भव जान्न नसकिने धेरै दोषहरू। यदि भगवान बुद्ध नै उत्पन्न हुनु भएन भने यो कुशल हो यो अकुशल हो भनेर छुट्याएर जानिँदैन रे महागान्धी होसियारले भन्नुभएको कुरा। महागान्धी होसियारले भन्नुभएको भनेर बर्माको धर्म चाहिँ होइन है, उहाँहरूले त सुरक्षा गरेर राखिदिनु भएको धेरै उपकारी हुनुहुन्छ, ओके होइन? आज तपाईँ हाम्रो निजी सम्पत्ति कसको हातमा पुगेको छ? धन्न बचाएर राख्दै तपाईँ हाम्रो के भयो? भाग्यमानी, ओके होइन? आज भगवान बुद्धसित भेट नभए तापनि उपासक उपासिकाहरू के भयो त भन्दाखेरि भगवान बुद्धको शासनलाई त भेट्टाइयो नि, भेट्टाइयो कि भेट्टाइएन? हो, यसरी भेटाएको समयमा चाहिँ कसैका कुरा नसुनिकन आफ्नो खन्दले भनेको कुरा सुन्न ठिक हुन्न? खन्दले के भन्छ भनेर ज्ञान लगाएर हेर्न जरुरत छैन। त्यो हेर्नको लागि कति रुपियाँ ल्याइन्छ? ल्याइँदैन उपासक, 2 रुपियाँ भने 1 रुपियाँ भने ज्ञान लगाएर खन्दको बारेमा हेरेपछि बल्ल के हुन्छ त भन्दाखेरि खन्दले भनेकोमा विश्वास गर्न पर्यो नि उपासक उपासिका। आफ्नो खन्दले बताएकोमा म दुःख सत्य हो, समुदय असत्यको कारणले यस्तो शरीर मिलेको तिमीहरूलाई, होइन त? यो समुदय असत्यलाई मार्यो भने यो समुदय असत्य भनेको तृष्णा हो, तृष्णाले गर्दाखेरि संसार दुःख चक्रमा घुमिराख्न परेको छ, दुःखको कारण हो। दुःखको कारणलाई हटाइदियो भने निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ। निर्वाणलाई साक्षात्कार गर्नको लागि अष्टाङ्गिक मार्गलाई भावना गर्नुपर्छ भन्दा एउटा मान्ने कुरा त आएन यहाँनिर, जान्ने कुरा मात्रै आयो नि। को को आफू अधिका मगु नि, को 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 ती बिरमा को आफू चिन्युटा को ये चिज भाषा ओके होइन? आफूले आफूलाई विश्वास गर्न सक्नुपर्छ उपासक। अरूले विश्वास गरेको हुँदैन, अरूले आफूलाई श्रद्धा गरेको तुम्या चिन्योरा म चिन्योरा भेठा को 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 चिन्यो नाइको अयियन्सो ये चिज तो कैसा ओके होइन? आफूले आफूलाई विश्वास गर्नको लागि त नम्बर 1 मा के चाहियो त भन्दा शील पहिला चाहियो नि। के चाहियो? शील नभएको व्यक्तिले जति सुकै बाहिरबाट उसले चाहिँ अनेक प्रकारका हावभाव गरे तापनि, आइटिङ भन्छ होइन त, हावभाव गरे तापनि आफूले आफूलाई त विश्वास गर्न त सक्दैन उपासक, सक्छ त? सक्दैन। त्यही भएर आफूले आफूलाई विश्वासिलो गराउनु पर्छ, गर्दैन। आफूले आफूलाई विश्वासिलो गराउनको लागि सही सत्य धर्मको आचरण गर्न पर्यो कि परेन? धर्मको आचरण गरेर सही सत्य धर्मलाई जान्यो भने बल्ल आफूले आफूलाई के भइन्छ? विश्वासिलो भइन्छ कि भइँदैन? त्यसरी जान्न पर्यो परेन? आज निर्वाण जाने रस्तालाई पनि एक एक गरेर देखाउन सक्नुभएको कसले भन्दा सम्मा सम्बुद्ध भगवान खडा गरेर देखाउनु भएको, उहाँले आफै खडा गर्नुभएको छ होइन है? स्वाभाविकलाई तपाईँ हामीले देखिएको थिएन नि। अन्धा व्यक्तिहरूलाई चाहिँ हात डोराएर नि, अब कसै मातापिताले आफ्नो छोराछोरीलाई हात डोराउँदै छोरा उता जाऊ, यताको बाटोबाट यसरी तिमी जाऊ, यसरी गयो भने यहाँ यस्तो छ, त्यहाँ तिमीले त्यस्तो देख्यौ भने त्यतातिर नलाग है, त्यतातिर लाग्यो भने चार अपाय पर्छ है छोराछोरी, यतातिरको बाटोबाट गयो भने सिधै तिमी पुग्न इच्छा गरेको ठाउँमा तिमी पुग्छौ भनेर चाहिँ हात डोराउँदै गए जस्तो सम्मा सम्बुद्ध भगवानले पनि तपाईँ आमालाई चाहिँ के गर्नुभएको त भन्दाखेरि यो चाहिँ चार अपायको नरक हो, चार अपाय हो भन्ने नरकमा जाने रस्ता हो छोराछोरी हो, यो रस्तामा तिम्रो नहिँड है, यो रस्तामा हिँड्यो भने धेरै दुःख पाउँछौ भनेर उहाँले देखेर चाहिँ भनेर बताउनु भएका कुरा होइन नि त। यो रस्ताबाट जानुपर्छ, यो अष्टाङ्गिक मार्ग अनुसार शील समाधि प्रज्ञालाई चाहिँ भावना गरेर जानुपर्छ भन्नुभयो कि मेरै नाम जपेर बस्छ मैले तार्छु भन्नुभयो। शील समाधिलाई भावना गरेर जानुपर्छ। एउटा गुरुजीले सिकाए जस्तो स्कुलमा पाठ सिकाए जस्तो यसलाई यसरी पढ, यसलाई यसरी पढ, यसरी सोध्यो भने यसरी तिमीहरूले इम्तिहान गर, इत्यादि भन्ने पाठहरू सिकाउँदैन? सिकाउनु पढ्न पर्दैन, तिमीले मेरै नाम जपेर बस, गुरु गुरु भनेर जपेर बस, मैले तिमीलाई इक्जाम पास गराइदिन्छु भनेर पास भइन्छ? पास गराइदिन सक्छन्? हो त्यसरी त्यही भएर चाहिँ के भन्नु भन्दाखेरि अखातारो तथागता, तथागता भन्ने सम्मा सम्बुद्ध भगवान चाहिँ अखातारो भनेको मार्ग दर्शाउने हो। के दर्शाउने रे? मार्ग दर्शाउने उपासक उपासिका हो कि होइन? हो त्यो कारणले गर्दा चाहिँ आज यसरी जानुपर्छ, यसरी गयो पुगिन्छ। यो चाहिँ सुगतिको रस्ता, यो चाहिँ ब्रह्मलोकको रस्ता, यो चाहिँ निर्वाणको रस्ता भनेर एक एक गरेर बताउँदाखेरि आफूले चाहिँ तिनमा विश्वास गर्नभन्दा पनि पहिला के लगाउनु पर्यो? ज्ञान लगाउनु पर्यो। ज्ञान लगाउनु पर्यो कि परेन? ज्ञान लगाउनु पर्यो कि परेन? पर्यो। एक्कासी विश्वास गरेर हुन्छ? हुँदैन। आज त्यसरी यो रस्ता यस्तो, यो रस्ता उस्तो भनेर सिकाइदिने पनि कसले हो त भन्दाखेरि सम्मा सम्बुद्ध भगवान। आज सम्मा सम्बुद्ध भगवान उत्पन्न भएर मात्रै यो कुशल हो, यो अकुशल हो भनेर जान्न सकियो, होइन त? यो चाहिँ ब्रह्मलोक हो, यो सुगति लोक, यो यति यति लोक छन्, चार अपाय यति छन्, एक एक गरेर बुझाउनु भएको पनि कसले हो त भन्दाखेरि सम्मा सम्बुद्ध भगवानले बुझाउनु भएको कुरा होइन त? बुझाए तापनि आजकल तपाईँ हाम्रो चाहिँ के भयो त भन्दा आफ्नो निजी सम्पत्तिबाट दूर भएर बस्न पुग्यो नि त। के भन्नुभएको रहेछ भनेर तक्कन यसो विचार नगर्ने पनि कैयौँ छन् कि छैन? कैयौँ छन्। आफ्नै भगवानले भनेकोलाई आफ्नै भगवानका छोराछोरी भएका व्यक्तिहरूले विचार गरे त। तर आजकल त खुसीको कुरा छ, गर्दै आउनुभएको छ नि निकैले, होइन त? किन भन्दा शान्ति खोज्न थाल्यो नि त, धेरै जल्न थालिसके लोकमा, शान्ति चाहियो नि सबैलाई। अन्तिममा त त्यही त हो के, छान्दा मु सारा भए सारा र सारा भए नौसो र छान्दा मु भए त्यहाँमा छान्दा असे ने छान्दा टु र क्वे फु र लो रे न, हो कि होइन? सही सुख र विषयी सुख त जान्न जरुरत छ है, हो कि होइन? लौकिकको सुखहरू चाहिँ क्षणिक सुख हो कि होइन? क्षणिक सुख मात्रै हो नि, जतिसुकै कमाए पनि कोही के हो? क्षणिक सुख मात्रै हो, क्षणिक सुख, एकैछिनको सुख मात्रै हो। नकमाउनु भनेको चाहिँ होइन है, लौकिकमा बसेपछि चाहिन्छ, कर्तव्यहरू गर्नुपर्छ नि, नकमाउनु भनेको हो त होइन। किन भन्दाखेरि एउटा उपासकलाई, उपासक तिमीले धर्म अब ध्यान शिविर पनि चढ, धेरै काम गरिसक्यौ तिमीले, वेयावसान धेरै गर्यौ, ध्यान शिविर चढेर ध्यान शिविरमा तिमीले आचरण गर भन्दा त भन्दैছি पनि शासनको लागि त खोज्न पर्यो अरे। तपाईँलाई मैले खोज्न पर्छ, शासनको लागि खोज्नु भनेर मैले शब्द चलाएको छु र भन्दा अनि त्यसरी त भन्नु भएन नि नि, नखोज्नु त मैले भनिनँ उहाँलाई, हो कि होइन? आफ्नो लागि पनि समय चाहिँ दिन पर्यो, आफूले आफूलाई चिन्ने काम त गरौँ, त्यो त बहुत जरुरत छ नि। उहाँलाई धन सम्पत्ति नखोज्नु भनेर मैले रोकेको त होइन, आफूले आफूलाई चिन्ने र जान्ने काम गर्नको लागि पनि समय त दिन पर्यो। एकैचोटि त्यस्ता शब्द एकैचोटि माथिबाट आफूले भनेको त तलबाट भनेको, तपाईँले आफ्नो लागि पनि समय दिनपर्छ। आज तपाईँले गरेर आएका जति सबै कसको लागि हो? अरूको लागि। आफ्नो लागि त कमसेकम एक सालमा 360 पञ्च दिन छ, हो कि होइन? 360 पञ्च दिनमा उपासक उपासिकाहरूले 300 दिनलाई अरूको कामलाई दिन सके तापनि 60 5 दिन त आफ्नो कामलाई दिन सक्नुपर्छ नि, हो कि होइन? 60 5 दिन त आफ्नो कामलाई दिन सक्नु पर्यो। कसै कसैले 360 5 दिनमा कसै कसैले 30 दिन त दिनुहुन्छ। के गर्नुहुन्छ? 30 दिन दिनुहुन्छ भनेको चाहिँ के भनेको त भन्दाखेरि 3-4वटा ध्यान शिविर चढ्नुहुन्छ 10 दिन 10 दिनको, हो कि होइन? कसै कसैले चाहिँ 6वटा ध्यान शिविर चढ्नुहुन्छ, 60 दिन दिनुभयो नि, हो कि होइन? हो त दिनपर्छ, बहुतै जरुरत छ। किन भन्दाखेरि अहिले भगवान बुद्धको शासनसित भेटिएको समयमा आफूले आफूलाई जान्ने काम गरेन भनेपछि चाहिँ उपासक उपासिका तपाईँ हाम्रो के भन्छ पछि त भन्दाखेरि पछुतोको आँसु झर्छ है, बहुतै दुःख छ। अहिले थाहा छैन नि, अहिले थाहा छ त? थाहा छैन है, अहिले केही थाहा छैन, शरीरमा केही भएको छैन नि, हो कि होइन? केही भएछ त? अहिले केही नै थाहा छैन। के छोपेको छ भन्दा बेहोस भइएको छ, अज्ञानले छोपेको छ। अज्ञानले छोपेको कारणले गर्दाखेरि 360 5 दिनमा 10 दिन तकन कसै कसैले बल्ल बल्ल आफ्नो लागि समय निकाल्न आउनुपर्छ। उपासक, दुःखको कुरा छ कि छैन? आफ्नो लागि समय निकाल्नको लागि कति दिन रे? 10 दिन।
उपासक उपासिकाहरू घुम्नको लागि त व्यक्तिहरूले एक महिना पनि दिएर फ्यामिलीहरू भएर जान्छन् कि जान्नन् घुम्नको लागि? एक महिनाको समय दिन्छन्, हो कि होइन? त्यो त आफ्नो लागि पनि होइन, अरूको लागि हिँडेको नि। गोठालो गरेको त चाहिँ के गरेको? गोठालो गरेको। त्यही भएर चाहिँ लेडी स्याहार प्याजीले के भन्नुहुन्छ त भन्दाखेरि ती खाँदागा मरणा मेगाने खन्नाले घाला न एकैछिन के गरेर ल्याएको होइन? घारा हो भने के भन्नुहुन्छ नेपालीमा? पैँचो, कसैले रिजर्भ पनि भन्नुहुन्छ होइन? के अरे रिजर्भ भन्दा बित्तिकै जापान जस्तो सुनिन्न, हो कि होइन? एकैछिन लिएर आउनुभएको होइन त? त्यसरी लिएर आएको समयमा त मनुष्य लोकमा लिएर आइयो शरीर, पाइयो कि पाइएन होइन? अनि पाइयो भने खाने पिउने सुत्ने काममा मात्रै लाग्ने भने तिनवटा काममा मात्रै आफ्नो जिन्दगानी बिताइयो भने त उपासक उपासिकाहरू अन्तिममा त पशु मुख हो रे नि, आँसुको मुख भइन्छ नि, आँसुको धरहर। अनि त्यहाँबाट के होला? रोदम रे रुँदै नि, दुःखम पति सेवती रे, दुःखहरूलाई भोग्न पर्नेछ रे उपासक उपासिका। अहिले त थाहा छैन नि, अहिले के केले भुलाएको छ त भन्दा भुलाउने चिजहरू उपासक उपासिकाको अगाडि धेरै छन् होइन त? फोनले भुलाइदिन्छ 24 घन्टामा 12 घन्टा जति भुलाउने चिज हो नि, बेहोस पार्छ कि पार्दैन? तपाईँहरूलाई मात्रै होइन, कहिले कता यस्तो उपासकले भन्थ्यो कि यहाँ भनेर दियो भने आफू पनि त्यहाँ। हेर्नुहोस् है, आज राजेन्द्र काजीले ल्याएर बताउनु भएको थियो यो सम्यकको ज्ञानको बारेमा। अनि हेर्न थालेको त उहाँलाई नै नदेखिन हेरेको हेरै भइएछ, हो कि होइन? त्यो भुलाउँछ कि भुलाउँदैन? भुलाउँछ नि त उपासक उपासिका। त्यही भएर त्यसले भुलाउने चिज होइन त। अर्को केले भुलाउँछ त भन्दाखेरि छोरा छोरी, छोराछोरीले अलिकति मामी ए पापा ए गर्दै पनि बाबुआमा के भइहाल्छन्? पग्लिहाल्छन्, हो कि होइन? अब हेर्नै त परो भनेर यतातिर त परो हो, उतातिर धेरै तान्नेको थाहा छ त? नतानिनु भन्न खोजेको छ होइन है? अब जन्माएपछि त नतान्ने पनि तानिन्छ नि मन त, हो कि होइन? तर आफ्नो लागि के गर्नु पर्यो? आफ्नो लागि हेर्न पर्यो कि परेन? आफ्नो लागि पनि हेर्न पर्यो। मैले भन्न खोजेको चाहिँ कसको लागि अरे? मरणसित एकैछिन के गरेर ल्याएको? पैँचो लिएर आइएको छ होइन? छिमेकीसित गएर खट्टा भए पनि पैँचो लिए जस्तो एकैछिन पैँचो लिएर आइएको छ, हो कि होइन? चामल छ कि छैन गर्दै गइन्छ कि गइन्न? कहिले कहिले यस्तो ल्याउनुहोस् न हो, कोही गएका अझै आएको छैनन् त भनेर चामल ल्याइन्छ ल्याइन्न हो। त्यसरी एकैछिनको के गरेको? पैँचो। यो शरीर पाएको त एकैछिन के लिएर आएको? अनि पैँचो लिएर आएको शरीरलाई अनि आफूले चाहिँ खाने पिउने सुत्ने काममा मात्रै लाग्ने गरेर बिताइयो भने कसलाई हान्ती हुन्छ त? अरूलाई त हान्ती हुन्न नि उपासक उपासिका। कसलाई हान्ती हुन्छ? आफैलाई हान्ती हुन्छ। त्यही भएर चाहिँ आफूले आफूलाई चिन्ने काम गर्न पऱ्यो कि परेन नि? जान्ने छ, आफूले सुन्ने छ, हो त्यही त हो भन्ने खालका व्यक्तिले चाहिँ पहिले सुरु आफूलाई विचार गर्न पर्यो कि कति आफूले लोभ दोष मोहलाई कतिको हटाइयो। अरूले त हटाइदिन्नन्, सही मार्गमा हिँडेर सही ज्ञानले मात्रै हटाउन सकिन्छ। अरूले त हटाइदिनेवाला छन् त छैन नि त उपासक, छन् त छैनन्। त्यही भएर चाहिँ आफूले आफ्नो दुःखलाई हटाउनको लागि सही मार्ग दर्शाउनको लागि भगवान बुद्ध उत्पन्न हुनुभएको नै बुद्धु पादो दुर्लभो लोकोस्मिन। भगवान बुद्ध उत्पन्न हुनु नै लोकमा के छ त भन्दाखेरि दुर्लभ छ। दुर्लभ छ कि छैन नि? बुद्ध मत्तम्पी रे, बुद्ध भन्ने वचनलाई मात्रै सुन्न त दुर्लभ छ भनेपछि त अझै भगवान बुद्धको शासनसित भेट हुनु भनेको त बहुतै दुर्लभले पाइएको नि होइन त? दानमा मात्रै झुलेर, शीलमा मात्रै झुलेर, समाधिमा मात्रै झुलेर हुँदैन। दानको मार्ग सुगति, सुगतिबाट फेरि झऱ्यो भने चार अपायन पुग्ने। शीलको मार्ग पनि सुगति, समाधिको मार्ग ब्रह्मलोक, ज्ञान मार्ग बल्ल विपश्यना ज्ञान बल्ल निर्वाण। नगर्नु भनेको होइन, दान गरे पनि निर्वाणलाई उद्देश्य, शील पालन गरे पनि निर्वाणलाई उद्देश्य, समाधि भावना गरे पनि निर्वाणलाई उद्देश्य, विपश्यना ध्यान आचरण गरेको निर्वाणको रस्तामा हिँडेको हो कि होइन? रस्ता सही भयो भने डराउन पर्दैन, हल्लिन पनि पर्दैन उपासक उपासिकाहरू।
हो कि होइन? पैसा पनि चाहिन्न, फुलपाती पनि चाहिन्न, आफूले आफूलाई चिन्ने काम गर्न जरुरत छ कि छैन? जरुरत छ उपासक उपासिका, त्यसरी जान्न पऱ्यो कि परेन? त्यही भएर भगवान बुद्ध लोकमा उत्पन्न हुन कतिको जरुरत छ भन्ने कुरा आज अलिकति यमेको बारेमा पनि लान पर्यो। यमे भन्ने सुन्नुभएको छ? तपाईँलाई तान्न आउँछन् भोलि जाने यमे, सुन्नुभएको छैन कि गाउँका यमेलाई सम्झिनु भयो तपाईँहरूले? त्यसरी होइन नि, यमराजलाई भनेको। यमराजले आएर तान्ने त होइन उपासक उपासिका। मर्ने टाइममा आफूलाई के निर्मित देखिन्छ त्यही निर्मित अनुसार जाने हो नि, होइन त? यमराजले आएर तान्ने त होइन। बिचरा पनि के हुन् त भन्दा ठुला खालका प्रेत हुन्, पैटाजी के हुन्? प्रेत हुन् उपासक उपासिका, वैमानिक प्रेत रे, ठुला खालका प्रेत हुन् यमराज भनेका। त्यही भएर यमराज हुने इच्छा कसलाई छ? यमराजले पनि कहिले कता नर्कको दुःख भोग्न पर्छ कि पर्दैन? किन? प्रेत हुन् नि त उपासक, कुशल र अकुशल मिश्रित गरेको काम गरेर होइन त? यमराजले 5 प्रकारका इच्छा गर्छन् उपासक उपासिका। कति प्रकारका? कसै कसैले टाउजीमा ध्यान शिविर चढ्दा पनि सुन्नुभएको होला नि, 5 प्रकारका भन्ने, हो कि होइन? 5 प्रकारका उपासक उपासिका नम्बर 1 मा चाहिँ के भन्दा सुनेकालाई सुनाएको छ होइन ल, नसुनेकालाई सुनाउनु पर्यो नि। तर सुनेकाले पनि सुन्न पाउनुहुन्छ कि पाउनुहुन्न? द्वितीयम्पि भनौँ न नि। अनि त्यो कारणले गर्दा चाहिँ नम्बर 1 मा के हो त भन्दाखेरि मनुष्य लोकमा जन्म लिन पाए पनि त हुन्थ्यो भन्छन् यमेले। भन्छन् कि भन्दैन? 5 प्रकारको। त्यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि सम्मा सम्बुद्धले अङ्गुत्तर निकायमा देशना गर्नुभएको कुरा भिक्षु सङ्घलाई। यमराजले नम्बर 1 मा के भन्छन्? मनुष्य लोकमा जन्म लिन पाए त हुन्थ्यो, कुशल पुण्य गर्ने जग्गा मनुष्य लोक हो, सुगतिमा लिन पाए हुन्थ्यो कसैले भन्दैन नि। सुगति भनेको देवलोकलाई भनेको। अनि अर्को कुरा चाहिँ मैले मनुष्य लोकमा जन्म लिँदाखेरि सम्मा सम्बुद्ध भगवानको शासन भइरहेको समय या भगवान उत्पन्न भएको समय भइदिए पनि हुन्थ्यो रे। को उत्पन्न भइदिएको समय रे? मैले नम्बर 1 मा मैले मनुष्य लोकमा जन्म लिन पाए पनि हुन्थ्यो। नम्बर 2 मा सम्मा सम्बुद्ध भगवान उत्पन्न भएको समय भइदिए पनि त हुन्थ्यो। बिचराले धेरै संवेग पाइसक्यो नि त नरकीलाई देख्दा देख्दा, हो कि होइन? उनले पनि ती नरकीलाई बिचरा केही गर्दिन सक्दैन, ऊ स्वयं के भएछन्? प्रेत भएछन्, हो कि होइन? डरलाग्दो छ कि छैन? त्यही भएर उपासक उपासिकाहरूले कुशल पुण्य गरिसकेपछि यमराजालाई पनि आज गरेको दान कुशल, शील कुशल, भावना कुशल बाँटी दिँदैछु भनेर बाँटिदिनु भएको होइन? आफू चाहिँ यसो बाटो छल्लेर यमेसित पुगेको छ, यमेको अगाडि नै पुगेको छ भने त्यतिखेर उनले चेक गर्दाखेरि तिमीले यस्तै यतिखेर तिमीले यसरी कुशल पुण्य गर्दाखेरि मलाई बाँटिदिएका थियौ नि भनेर सम्झाइदिएछन् भनेर आफूले त्यो कुशल पुण्यलाई सम्झेर सुगति पुगिन्छ। त्यो चाहिँ डाइरेक्ट नझरिकन पहिला यमराजसित, कोही चाहिँ यमेसित पुगेर बल्ल पछि झर्छन् नि त, कोही चाहिँ एकैचोटि डाइरेक्ट के हुन्छन्, तर झर्ने त डाइरेक्ट झर्ने नै धेरै छन्, कोही कोही मात्रै पुग्छन् त्यहाँ चाहिँ, कोही कोही मात्रै। त्यही भएर तपाईँ हाम्रो सधैँ नुहाउने तलो नदी खोला भनेको कहाँ हो? चार अपाय, सधैँ नुहाउने जग्गा, ओके होइन? सही आफूले आफै चिन्न कोसिस गर्दैन भने सधैँ नुहाउने ठाउँ कहाँ हो? सधैँ डाइभिङ हान्ने ठाउँ कहाँ हो? चार अपाय हो। उपासक उपासिका, डरलाग्दो छ कि छैन? अनि अर्को पनि यमराजाले के इच्छा गर्छन् भन्दाखेरि उपासक उपासिका, मैले रे सम्मा सम्बुद्ध भगवानको शरण पर्न पाए त हुन्थ्यो रे। सम्मा सम्बुद्ध भगवानको शरण पर्न पाए त हुन्थ्यो। र अर्को चाहिँ के आउँछ त भन्दाखेरि मैले सम्मा सम्बुद्ध भगवानले गरिएको देशनालाई सुन्न पाए पनि हुन्थ्यो रे। शरण पर्नु, सुन्नु, सुनेर रे मैले त्यो धर्मलाई बुझ्न पाए पनि त हुन्थ्यो, बुझ्न पाए हुन्थ्यो, ज्ञान पनि प्राप्त भइदियो हुन्थ्यो भनेका इच्छा। 5 प्रकारका इच्छा यमराजाले। कति प्रकारका रे? मनुष्य लोकमा के गर्न पाए हुन्थ्यो? मैले मनुष्य लोकमा जन्म लिँदाखेरि सम्मा सम्बुद्ध भगवान उत्पन्न भएको समय भइदिए पनि दुईटा होइन त, यमराजाले कति इच्छा गरेका छन् भन्ने कुरा, हो कि होइन? अनि तपाईँ हामीले त आज यमेले इच्छा गरे जति सबै पाइएको छ, तर पाइएकोलाई प्राप्त हुनको लागि नदिएको चाहिँ के हो त भन्दा आफ्नै मनमा भएको घमण्डले, आफ्नै मनमा भएको के अरे?
कसैले रोकेको? केले रोकेको? पैसाको घमण्ड, परिषदको घमण्ड, कुर्सीको घमण्ड, होइन त? अनि आफू बलियो छु भन्ने घमण्ड, लाउन खाउन सक्छु भन्ने हो। तिनी घमण्डले चाहिँ ज्ञान मार्गलाई के गरिदिएको छ? त्यसो शत्रु बाहिर रहेछ कि आफ्नै भित्र? आफ्नै भित्र रहेको रहेछ कि होइन? त्यही भएर यमराजाले पाँच प्रकारका इच्छा। नम्बर 1 मा मनुष्य लोकमा के गर्न पायो त? मैले मनुष्य लोकमा जन्म लिँदाखेरि कस्तो को उत्पन्न भएको समय भइदियो त? भगवान सम्मा सम्बुद्ध भगवान। अनि सम्मा सम्बुद्ध भगवानको शरणमा पर्न पायो हुन्थ्यो। अर्को चाहिँ सम्मा सम्बुद्ध भगवानले गरिएको देशनालाई सुन्न पाए हुन्थ्यो, चार आर्य सत्य धर्मलाई, हो कि होइन? अर्को चाहिँ के छ त भन्दाखेरि उपासक उपासिकाहरू देशनालाई सुनेर बुझ्न पाए हुन्थ्यो र यमराजाको इच्छा। आज उपासक उपासिका सबैलाई पुरा भएको छ कि छैन? मिलेको छ त के अरे नि? नम्बर 1 मा मनुष्यको भाव पाउनु भयो कि पाउनु भएन? मिलेन त। अर्को नम्बर 2 मा भगवान बुद्ध नभए भगवान बुद्धको शासन छ कि छैन? मिलेछ कि मिलेछैन? मिलेछ। आज भगवान बुद्धको शरण पनि पर्न पाउनु भएको छ कि छैन? मिलेकै त रहेछ नि, मिलेकै त। मिले तापनि नमिले चाहिँ गरेर पिठ फर्काएर हिँड्न थालियो भनेपछि चाहिँ कसको कसुर हो? आफ्नै कसुर हो, अरूको कसुर हो त? ओके होइन? आज उपासक उपासिका धर्मदेशना पनि सुन्न पाउनु भएको छ कि छैन? धर्मदेशना सुन्न पाए अनुसार आचरण गर्न पनि पाउनु भएको छ कि छैन? यी पाँचै प्रकारको दुर्लभ मिलेकै रहेछ नि उपासक उपासिका, ओके होइन? मिलेको छ अरे उपासक। कहिले कता उपासक डाइरेक्ट नरक परिएन र यमराजासित पुग्यो भने बाद यमराजाले त्यतिखेर सोध्छन् रे, हेर्नुहोस् है, अब उसले त केही गर्दिन त, यसो दिलाइदिने मात्रै हो, याद दिलाउनलाई कोसिस गर्ने। अनि यमराजासित पुग्दाखेरि उपासकलाई सोध्छन् होइन, सोद्धाखेरि हेर भाइ, तिमीले मनुष्य लोकमा जन्मेका बच्चाहरू पनि देखेनौ भन्दाखेरि जन्मेका बच्चाहरू पनि देखे। अनि ती जन्मेका बच्चाहरूलाई देख्दाखेरि तिमीलाई संवेग आएन कुशल पुण्यहरू गर्नुपर्छ भनेर? आएन। तिमी त मूर्ख रहेछौ नि भन्छन् यमराज। त्यत्रो मनुष्य भएर मूर्ख तरिकाले फर्केर आएछ। पत्ताए पत्ताउनु, नपत्ताए नपत्ताउनु, मनुष्यको लोकको तल नर्क चाहिँ छ। ओके होइन? यौ छे यौ म यौ छे ने प्र्याक्टिकल कुराहरू पनि धेरै छन् उपासक उपासिका, होइन त? हो त्यो कारणले गर्दा पत्ताउनु नपत्ताउनु त तपाईँको, तर पत्ताए नपत्ताए पनि छ, आवश्यक नै छ। ओके होइन? अझै जान्नुपर्छ पर्दैन? त्यहाँबाट चाहिँ यमराजाले सोध्छन्, साना नानीहरू देख्दा पनि सम्यक ज्ञान आयो त? यसरी दुःखले जन्मिनुपर्छ, त्यो बालकलाई देख्दाखेरि त्यो दुःख, त्यो थाङ्ग्रामा बेतिरिएको दुःख हो कि होइन? झेल परे जस्तो त हो। के परे जस्तो हो? मच्छरले टोको भने नि उहाँ कराएको छ, होइन त? यति किराले टोको भने केही भन्न झेल परे जस्तो। त्यो देख्दा पनि सम्वेक आएन रे तिमीलाई, आएन। तिमी मूर्ख रहेछौ रे, त्यत्रो मनुष्य लोक गएर पनि अझै सम्वेक भएन। ताउीगा मयाहु, हो कि होइन? अनि अर्को के सोध्छन् त भन्दाखेरि वृद्ध भएका व्यक्तिहरू पनि देखेनौ तिमीले भन्दाखेरि वृद्ध भएका व्यक्तिहरू देखे रे, होइन त? तिनी वृद्ध भएका व्यक्तिहरूलाई देख्दाखेरि तिमीलाई यति पनि संवेग आएन कि म एक दिन आवश्यक यसरी बुढो हुन पर्छ। तरुनी तन्देरी हुने त कोही पनि हुँदैन, आस्ते आस्ते के हुने हो? बुढो हुने मात्रै हो, एकैछिनमा आइपुग्छ त्यो समय। आफ्ना घरका बाजे बोजूलाई हेरेर पनि संवेग लिनुपर्छ, हो कि होइन? एकैछिनमा आइपुग्छ कि आइपुग्दैन? उहाँहरूलाई गएर सोध्नु त, तपाईँ बुढो हुनुभयो नि, अस्ति भर्खरै जस्तो लाग्छ बेटा भन्नु चाहिँ भन न। अनि अब बुढो भएको थाहा छ त? केले घुमाएको छ त भन्दाखेरि कान पनि उपासक उपासिकाहरू जजेर्ण हुन्छ, बुढो हुन्छ, आँखा पनि बुढो हुन्छ, कपाल पनि बुढो हुन्छ, तर तरुणो तरुणायते, तृष्णा कहिले बुढो हुन्न अरे उपासक उपासिका। तृष्णा त्यही भएर अस्ति भर्खरै जस्तो लाग्छ त, ए हो नि गर्न थाल्छ थाल्दैन, पुरा लेग्रो तानेर, के तानेर अरे? कहिले कता अब आपसमा कति वर्षसम्म भेट नभएको साथी जम्का ठ्याक्कै भेट हुँदा बित्तिकै ए तिमी त, ए तिमी त ल यत्रो बुढी भइसकेछ, तिमी चाहिँ आउँछ कि आउँदैन?
अस्ति भर्खरै जस्तो लाग्दैन अरे। आउँछ कि आउँदैन? उपासक उपासिका अस्ति भर्खरै अहिले साना भएकाहरूले भोलि बिहान के भन्छन्? अस्ति भर्खरै जस्तो। ओके होइन? आउँछ कि आउँदैन? आउँछ नि त उपासक उपासिका, ओके होइन? हो त्यो कारणले गर्दा यमराजले पनि सोध्छन् नि, एक दिन बुढो हुनपर्छ भने तिमीलाई सम्वेक आएन भन्दा आएन नि त। अब के भन्ने त बिचराले, के भन्ने? आएन नि त भन्न पर्यो नि त, होइन त? अनि त्यहाँबाट तिमी त मूर्ख रहेछौ, त्यत्रो मनुष्य लोक गएर नि बुढा मान्छेहरूलाई देख्दा, खडा परेका मान्छेलाई देख्दा पनि तिमीलाई त्यति सम्वेक ज्ञान आएन। अनि अर्को सोध्छन् फेरि, तिमीले मनुष्य लोकमा रोगी मान्छेहरू पनि देखेनौ रे, होइन त? रोगी मान्छेहरू त देखेथे, कोही कोही बिस्तारामा खडा परेर एकदमै उठ्न हिँड्न नसकेका व्यक्तिहरू पनि देखेनौ भन्न? अनि देखे, देख्न त देखे, अनि देख्यौ के अरे सम्वेक आयो कि आएन? त्यो पनि आएन त। त्यो पनि के अरे, तिमी त मूर्ख नै रहेछौ नि, त्यत्रो मनुष्य लोक गएर न शील पालन गर्यौ, न समाधि भावना गर्यौ, न प्रज्ञालाई तिमीले आचरण गर्यौ, हल्लेरै गयो हल्लेरै आयो, फेरि आफ्नै घरमा आइपुग्यो बल्ल नरक। हो कि होइन? जाँदा पनि हल्लिँदै आउँदा पनि कहाँ आइपुग्यो? आफ्नै घर आइपुग्यो, चार अपायो आफ्नो घर हो नि त। माइती घुम्न आउनुभएको नि तिजमा, हो कि होइन? के गर्न आउनुभएको? माइती घर घुम्न आउनुभएको होइन त? माइती घर घुम्न आएर त्यतिखेर त घुम्न जाँदाखेरि त भर्खरै आएको तिज कहाँ नाच्न पर्छ भने ड्याम कि ड्याम नाच्नुहुन्छ कि नाच्नुहुन्न? हो कि होइन? हो त्यस्तै गरेर त अनि अलि दिनमा त फेरि घर फर्किन पऱ्यो कि परेन? आउँदाखेरि त खुसी हुँदै जाँदाखेरि मिच्च पऱ्यो यसरी, हो कि होइन? अनि घर पुगिन्छ कि पुगिन्न? अनि त्यहाँबाट फेरि पकाऊ खिलाऊ, त्यहाँबाट माइतीको सम्झिँदै। नर्क पनि त्यस्तै उपासक उपासिका हो, हो कि होइन? अहिले एकैछिन के गर्न आएको यहाँ? कुशल पुण्य गर्छु भन्दै आएको नि असली त, हो कि होइन? कुशल पुण्य गर्छु भन्दै एकैछिन आएको, कुशल पुण्य नगरिकन फेरि आफ्नै घर जान पर्यो भने त हल्लिँदै आयो, हल्लिँदै आफ्नै घरतिर गयो, अब केही गर्दिन सकिन्न उपासना। सकिन्छ त? सकिँदैन। दुःख छ कि छैन? दुःख छ। अनि त्यसरी सोद्धाखेरि अनि वृद्ध भएकालाई पनि देख्दा पनि त्यसलाई सम्वेक आएन, रोगी भएकालाई देख्दा पनि। अनि अर्को सोध्छन् फेरि, मरेका व्यक्तिहरू देखेन हो रे संसारमा? मरेका व्यक्ति देखे अनि सम्वेक आएन त, म पनि एक दिन मर्न पर्छ भनेर। त्यो पनि खै हो, आएन। के अरे? आएन, हो कि होइन? तिमी मूर्ख नै रहेछौ, त्यत्रो मनुष्यको भव गएर मनुष्यको भवलाई पाएर पनि तिमीले न शील पालन गर्यौ, न समाधि भावना गर्यौ, न प्रज्ञा आचरण गर्यौ। तिमीले तिम्रो जिन्दगी के रहेछ? हल्लेर आएर त्यो त कस्तो छिटो याद भएको हो कि होइन? तिम्रो जिन्दगी त बेकार छ कि छैन? बेकार छ। उपासक उपासिकाले मरेको मान्छे, मरेको लास, मरेको इत्यादि मलामी जानुभयो कि जानु भएन? जान त जानुभयो, 3-4 जना लागेर नेताजी क्याटक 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 पार्दै होइन, फलानु यस्तो ढिस्को यस्तो भन्दै जानुभयो होइन? धेरै जस्तो सम्वेक लिन जानुभएको कि ढिस्को र फलानु घरमा हो? कसै कसैले त अझै के हो त भन्दाखेरि उता लास ढलिरहेछ, यता ताली ठोकी हाँसिरहेछ। असली हाँस्ने पनि होइन, रुनी पनि होइन, सम्वेक लिने जग्गा हो नि। के लिने जग्गा हो? ए ख्याल गर है भनेर आफूले आफै भन्नुपर्छ, त पनि एक दिन त यस्तै हो है, घरमा राख्दा रहेनछन्, हो कि होइन? आजै मऱ्यो भने घरमा बेलुका गएपछि घर हल्लिने हो कि भनेर आजै नै लिएर जान खोज्छन्। अन्तिममा त आधार भनेको कोही पनि मसीबु भन्नु पर्यो नि नेपाली भाषाले। आधार भनेको मसीबु हो कि होइन? त्यसरी जानु पऱ्यो कि परेन? त्यो पनि अब अस्ति भर्खरै नेपालबाट आउनुभएको आमैसित जान बल्ल बुझेको, थमिन चाबिला भन्नुभयो नि त। अब बिचरा भर्खरै नेपालबाट आउनुभएको 30 वर्ष जति, कहीँ त बर्मा देशबाट जानुभएको 33 वर्षमा बल्ल आइपुग्नु भएको रहेछ। अनि बर्माबाट याद आउँछ त आमै भनेको, कोही कोही त याद आउँछ भने त्यसो थमिन साबी बिदा ढकामाई भनेको थमिन चाबी बिले भन्ने भन्थे।
भन्दा याद आउँदो रहेछ। हो कि होइन? हो, त्यस्तै गरेर चाहिँ आफूलाई यमराजाले सोद्धाखेरि संवेग आएन भन्दाखेरि मैयाभू भन्यो भने त तपाईँ हामीलाई हान्ती छ कि छैन? हान्ती छ। अब तिमीले त्यति मरेको मान्छे देख्दा पनि हाम्रो एक दिन मर्न पर्छ भन्ने ज्ञान आएन, अचम्म बरिजो भएर बस्छु भन्ने हिसाब भयो कि भएन? डरलाग्दो छ कि छैन? यमराजाले त्यसरी के गर्छन्? चेक गर्छन्। त्यति गर्दा पनि तिनलाई चाहिँ तिनले गरेका कुशल पुण्यलाई याद आएन भने यमराजालाई याद आएछ, यमराजाले याद दिलाइदिन्छन्। यमराजाले याद दिलाइदिन सकेनन्, के गर्छन् त भन्दाखेरि अधोमुखो रे अनुहारलाई तिनी उपासकतिर नहेरिकन घुप्टो परेर बस्छन्। त्यति भएपछि यमदूतले बुझ्छन् रे अब यिनको उपाय छैन भन्छ, समातेर लगेर चार उपायमा हाल्छन् उपासक उपासिका। हो कि होइन? डरलाग्दो छ कि छैन? जाने इच्छा त कसैलाई पनि छैन, कसैलाई छ त? जाने इच्छा त छैन, तर नजानको लागि पनि आचरण फेरि छैन, त्यो त भएन नि। जाने इच्छा छैन भने त के गर्नुपर्छ? आचरण गर्नुपर्छ नि, होइन त? धनी हुने इच्छा छ भनेर धनी हुने इच्छा गरेर मात्रै बसेर त भएन, धनी हुने मार्गमा हिँड्न पऱ्यो कि परेन? आफूले पनि चार अपायको ढोकालाई बन्द गर्ने इच्छा भएर इच्छाले मात्रै त भएन, चार अपायको ढोका बन्द हुने काम गर्न पर्यो कि परेन? काम गर्न पर्यो उपासक उपासिकाहरू। किन भन्दाखेरि मनुष्यको भाव पाउन बहुतै दुर्लभ छ कि छैन? छ नि त उपासक उपासिका, त्यसरी जान्न पर्यो कि परेन? पाँच प्रकारको याद आयो त। यमराजाले कति प्रकारका अरे? नम्बर 1 मा के हो? ल ल यादहरू सबैले भन्नु पर्यो। ल भन्नुहोस् त, नम्बर 1 मा के हो? मनुष्य लोकमा के हुन पाम रे? नम्बर 2 मा चाहिँ के हुन पाम? के अरे? भगवान बुद्ध उत्पन्न भएको समय भइदिए हुन्थ्यो, हो कि होइन? अनि नम्बर 3 मा चाहिँ के आयो त? भगवानको शासनमा हो र भगवान बुद्धको शरण पर्न पाए। शरण पर्न परेको चाहिँ उपासक बचाउनुहुन्छ भनेर चाहिँ होइन है, बचाउनेवाला त संसारमा कोही पनि आफैले आफूलाई सही मार्गले के गर्नुपर्छ? भगवान बुद्धको अगाडि आएर चाहे जुनै सुकै देवी देवताकै अगाडि गएर पनि मलाई तार मलाई बचाऊ भनेर कसैले बचाउँदैनन् उपासक भाइ, त्यो चाहिँ ग्यारेन्टी हो कि होइन? कसैले बचाउनेवाला आफैले आफूलाई के गर्नुपर्छ? बचाउनको सही मार्ग चाहियो कि चाहिएन? सही मार्गमा हिँडेन भने बाँचिन्छ त, दुःख छ कि छैन? त्यही भएर भगवान बुद्धको शरणभन्दा उपासक उपासिका चाहिँ शासनको शरण पर्न पाउनुभएको छ कि छैन? शरण पर्न पाउनुपर्छ। अर्को चाहिँ के हो त भन्दाखेरि देशना पनि सुन्न पाए हुन्थ्यो, पाए अनुसार बुझ्न पाए पनि हुन्थ्यो। उपासक लौकिकमा जतिसुकै तीक्ष्ण ज्ञान भए तापनि शासनमा तीक्ष्ण ज्ञान हुन त सबैलाई फेरि मिल्दैन। जतिसुकै डाक्टर जतिसुकै वैज्ञानिक भए तापनि तर सही ठाउँमा आइपुग्नको लागि त सही ज्ञान नै चाहिन्छ उपासक, हो कि होइन? अनि हो त चाहिँ आज उपासक उपासिका मनुष्यको भाव पनि पाउनुभयो कि पाउनु भएन? भगवान बुद्धको शासन पनि भेटाउनु भयो। आफ्नै नेपालको निजी सम्पत्ति हो नि, होइन त? भगवान बुद्धको शासनको शरण पनि पर्न पाउनु भएको छ, सही सत्य धर्मलाई पनि सुन्छु भने सुन्न पाइरहेको छ, सही आचरण गर्छु भने पनि आचरण गर्न पाइरहेको छ भने यिनी मौकालाई त नगुमाउन जरुरत छ। मान्न होइन, जान्न जरुरत। मान्नको लागि सिकाएको होइन है, हाम्रैतिर आऊ भनेको पनि होइन नि उपासक, फेरि गल्ती हुन्छ नि, उता गए उतै तान्छ नि, यता गए होइन, हामीले तान्ने होइन, जान्न कोसिस गर्नु भनेको हो कि होइन? तानेको हो त, तानेको शब्द बोल्दैछ त, हो त्यसरी जान्न पर्यो हो कि होइन? त्यही भएर मान्न हो कि जान्न जरुरत छ? जान्न जरुरत छ। उपासक उपासिका मानि त राख्नुपर्छ फेरि, होइन त? भगवान बुद्धलाई मान्नुभएको छ कि छैन? मानेर पुग्यो, जान्न जरुरत पर्यो कि परेन? जान्न जरुरत पर्यो नि त उपासक उपासिका, जान्न बहुतै जरुरत छ, मान्न भन्दा पनि। नमाने केही पनि भएको छैन, होइन त? जान्न कोसिस गर्यो भने त्यही भएर याद आउँछ नि भगवान्को बाणी घरिघरि, यो सतमो पश्यति सोमाम पश्यति पण्डितो भन्ने कुरा नि, त्यो चाहिँ याद आइहाल्छ भगवान्को नि। किन भन्दाखेरि यो पण्डित हो जुन अन्धविश्वासलाई हटाइसकेको पण्डितले सतमो चार आर्य सत्य धर्म भन्ने सत्य धर्मलाई पश्यति देख्दछ भने सो पण्डितो, त्यो अन्धविश्वासलाई हटाइसकिएर सम्मादिष्टिले सम्पन्न भएको पण्डितले, जो तँलाई पण्डित भनेको होइन है, रूढिवादी, मिथ्या दृष्टि इत्यादि अन्धविश्वासलाई हटाइसकेको व्यक्तिलाई पण्डित, जो तँलाई होइन हो कि होइन?
हजुर होइन भन्दैछु।
सो पण्डित, त्यो अन्धविश्वासलाई हटाइसकेर सम्मादिष्टिले सम्पन्न भएको पण्डितले मम्म भगवानलाई पश्यति देख्न सक्दछ। रे उपासक नि, जसले चाहिँ धर्मलाई देख्छ बल्ल त्यसले भगवानलाई देख्छ। भगवानलाई देखेर धर्म देखेको कि धर्मलाई देखेर भगवानलाई? कसै कसैले भन्छन् नि उपासक उपासिका, धर्म आचरण गर्दै गर्दै अष्टाङ्गिक मार्ग अनुसार चार आर्य सत्य धर्मलाई प्राप्त गर्नको लागि धर्म आचरण गर्दै गर्दै जाँदाखेरि अनि के हुँदै आउँछ त भन्दाखेरि खण्डमा भने जस्तै रहेछ, भने जस्तै रहेछ, उत्पत्ति विनाश मात्रै रहेछ, छर्लङ्गै देखाउँदो रहेछ भन्ने कुरा जान्दाखेरि चाहिँ त्यतिखेर धर्मलाई देख्दाखेरि भगवानमा के भएर आयो? श्रद्धा बढेर आयो कि आएन? श्रद्धा बढेर। अनि हो त्यो सही श्रद्धा बढेर आयो भने श्रद्धाबाट फेरि कुशल पुण्य, कुशल पुण्य, कुशल पुण्य, कुशल, सही श्रद्धा हो नि त। कुशल पुण्य बढ्दा बढ्दै अन्तिममा कहाँसम्म पुग्न सकिन्छ? निर्वाण। सही श्रद्धालाई जब तक पक्रिन सकिँदैन तब तक विषयी श्रद्धामा नै घुम्न पर्दछ उपासक, हो कि होइन? जे सम्प्रदायमा पनि श्रद्धा र आस्था राखेर होइन त, तर सम्मा सम्बुद्ध भगवानमा चाहिँ हुन्न। त्यसरी के चाहिन्छ भन्दा ज्ञान विशेष चाहिन्छ। ज्ञान लागेको श्रद्धा हुनुपर्छ, अन्धविश्वास होइन। त्यही भएर अन्धविश्वासलाई हटाइसकेको पण्डितले धर्मलाई देख्यो भने बल्ल सम्मा सम्बुद्ध भगवानलाई देख्दछ भनेको बुझ्नुभयो होइन?
हजुर हजुर
अन्धविश्वासलाई नहटाइकन देख्न सकिँदैन नि त उपासक उपासिका।
सकिँदैन भन्दैछु।
आफूले हेर्नुहोस् है, एउटा लौकिकको गुरुसित गएर पढ्दा धरी उसको क्वालिटी जान्ने इच्छा हुन्छ कि हुन्न? उसको योग्यता, उसको गुण होइन त जान्ने इच्छा हुन्न? उसको गुण, उसको योग्यता जान्ने भने बल्ल आफूलाई पढ्ने। लौकिककोमा त त्यसरी खोजी गर्नुहुन्छ भने शासनकोमा त अझै
धेरै खोज्नुपर्छ भन्ने
खोजी गर्नुपर्छ पर्दैन? आफूले जे सम्प्रदाय माने भने सबैलाई के गर्नुपर्छ?
खोजी गर्नुपर्छ।
तुलना गर्नुपर्छ, खोजी गर्नुपर्छ, हो कि होइन? आँखा चिम्म गरेर हो भनेर लागेर हुँदैन नि त उपासक उपासिका, हो कि होइन?
हुँदैन भन्दैछु। हजुर
हो त्यो चाहिँ के हो त भन्दा ज्ञानको लक्षण होइन।
हजुर
के को लक्षण हो? ज्ञानको लक्षण हो उपासक उपासिका। त्यसरी जान्न पऱ्यो कि परेन? त्यसरी त्यही भएर जसले सत्य धर्मलाई देख्यो त्यसले बल्ल कसलाई देख्छ? सत्य धर्मलाई देखेन भने भगवान्लाई देख्दैन अरे उपासक उपासिका। देख्छ त? भगवान्कै चिवरलाई समातेर बसे तापनि रे मैले भने अनुसार आचरण गरेको छैन भने त्यो व्यक्ति मसितबाट टाढै छ रे उपासक उपासिका। भगवान्कै चिवरलाई समातेर बसे तापनि भगवान्ले भने अनुसार आचरण गरेको छैन भने त्यो व्यक्ति भगवान्बाट के भएको छ? टाढा भएको छ। किन भन्दा लौकिकको उपमा दिन सकिन्छ नि उपासक उपासिका। गुरुकै समिप्यमा बसे तापनि गुरुले पढाए अनुसार पढेको छैन भने इन्डियामा पास हुनेबाट के भएको छ? टाढा भएर गएको छ उपासक उपासिका। हो कि होइन? अब गुरुले पढ्दैन त हुन्न, हो कि होइन? त्यसरी जान्न पऱ्यो कि परेन?
पर्यो।
अनि गुरुकै नजिकमा नबसे तापनि, दूरमा बसे तापनि गुरुले पढाए अनुसार उसले पढ्छ, सिक्छ, कोसिस गर्छ भने इम्तिहान पास हुनसित नजिक हुँदै आउँछ, उपाधि भन्ने कालो टोपी लाउनसित नजिक हुँदै आउँछ, हो कि होइन?
हजुर
त्यसरी जान्न पर्यो कि परेन? त्यही भएर भगवान्कै समिप्यमा, भगवान्कै छेउछाउमा बसे तापनि भगवान्ले भने अनुसार आचरण गरेको छैन भने भगवान्सित के भयो? दूर भयो। अब भगवान्ले त तिमी मेरै शरणमा परेका छौ, मेरो चिवर तानेका छौ, तिमीलाई लौ फन गरेर चढाइदिएर हुँदैन उपासक उपासिका, हुन्छ त? भगवान्सित दूर भए तापनि भगवान्ले भने अनुसार आचरण गरेको छ भने त्यो व्यक्ति चाहिँ भगवान्सित के भयो? नजिक भयो रे उपासक उपासिका। त्यसरी जान्न पर्छ कि पर्दैन? त्यसरी जान्न पर्दछ, हो कि होइन?
हजुर
त्यही भएर चाहिँ संसारमा भगवान बुद्ध उत्पन्न हुनको लागि दुर्लभ छ कि छैन? दुर्लभ छ। अघि यमराजाले भनेका कुराहरू त तपाईँलाई भयो कि भएन? अनि अर्को कुरा चाहिँ के आउँछ, भगवान बुद्धको त्यति भएपछि भयो होला नि।
हजुर
अर्को चाहिँ नम्बर 2 मा के छ त भन्दाखेरि मनुष्यको भव पाउनको लागि पनि दुर्लभ छ अरे उपासक उपासिका।
किन भन्दाखेरि 1 लाख मनुष्य मरेर गयो भने एउटा फेरि मान्छे हुन दुर्लभ छ अरे। धेरै जस्तो कतातिर जान्छ त भन्दा चार अपायतिर। नपत्याए तपाईँले देख्नुभएकै छ त धेरै मर्दाखेरि कसरी मर्छन्, रोएर, कराएर, कालिएर। तिनले नगरेका त होइनन् बिचराहरूले, गरेका हुन्, तर मार्ग सही भएन नि त बनाए। ओके होइन?
हजुर
मान्नेमा मात्रै लागे, जान्नेमा लागेन। नजान्दाखेरि चाहिँ मर्ने टाइममा काल लिएर छोरी बच्चा छोरा बच्चा भन्दै मर्न पऱ्यो कि परेन?
पर्यो
त्यो समय सबैलाई आउँछ उपासक उपासिका। तर सही सत्य धर्मलाई देखिसकेको व्यक्ति चाहिँ हल्लिन्न त्यो अवस्थामा। शरीर दुख्छ, उसको मन दुख्दैन।
दुख्दैन भने
त्यही भएर शरीर चाहिँ दुख्छ, मन नदुखाउने गराउनु पर्यो।
दुख्दैन
पर्यो कि परेन? मनुष्यको भाव पाउन दुर्लभ छ भन्ने कुरा उपासक उपासिकाले धेरै पनि सुनिसक्नु भएको छ नि, होइन त?
हजुर
अर्को चाहिँ के छ त भन्दा ब्रह्मलोकदेखिबाट एउटा सिगो झार्नु, मनुष्यलोकमा एउटा सिगो ठहराएर राख्नु। तिनी सिगोको टुप्पा टुप्पा ठोकिनको लागि सजिलो छ अरे। मनुष्य भावबाट मरेर गएर चार अपाय पुग्यो, नर्क पुग्यो भने फेरि मनुष्यको भाव पाउन त्योभन्दा कता कता दुःख छ अरे उपासक। विचार गर्नुहोस् न उपासक उपासिका, यही बरन्डाबाट तल एउटा सिगो ठहराउनुहोस्, माथिबाट एउटा सिगो हिर्काउनुहोस्, ठोकिन्छ टुप्पा टुप्पा, हावाले पनि उडाइदिन्छ उपासक।
उडाउँछ भने
अब त्यो त सरल कुरा त, सजिलो कुरा त होइन। अब त भगवान बुद्धले कहाँको उपमा दिनुभयो त भन्दा ब्रह्मलोकको उपमा दिनु। अब ब्रह्मलोक भनेको चाहिँ अब कति मेल छ भनेर चाहिँ भनेन। समाजसम्म त भगवान्को हिसाबले एउटा ठुलो घर जत्रो ढुङ्गालाई माथिबाट झारिदिने भने मनुष्यलोक आइपुग्दाखेरि 3 महिना लाग्छ। एकदम बेग्लै झरेको ढुङ्गा कति महिना? 3 महिना लाग्छ भने कति दुख्छ आफै विचार गर्नुहोस् न नि, हो कि होइन?
हजुर
हो त ब्रह्मलोकदेखिबाट एउटा सिगो झार्दै मनुष्यलोकमा एउटा सिगो ठहराइएको छ। तिनी सिगोको टुप्पा टुप्पा ठोक्किन सक्ला रे उपासक उपासिकाहरू, तर मनुष्यको भाव त्योभन्दा पनि अझै पाउनको लागि दुर्लभ छ।
दुर्लभ
दुर्लभ छ भनेको चाहिँ मनुष्यको भव पाएर सही मार्गमा पुगेका व्यक्ति अझै पुग्नको लागि अझै दुर्लभ भयो कि भएन?
भयो
नि सही मार्गमा पुग्न अझै दुर्लभ भयो कि भएन? मनुष्यको जन्म पाएर खाने पिउने सुत्ने काममा मात्रै लाग्ने हल्लिँदै हिँड्ने गरेको त्यो चाहिँ दुर्लभ होइन है, त्यो चाहिँ दुर्लभ होइन, त्यसलाई भनेको होइन नि, त्यसलाई भनेको हो त होइन उपासक।
होइन
त्यसरी जान्नुपर्छ पर्दैन। त्यही भएर मनुष्यको भाव पाउनको लागि दुःख छ कि छैन? भगवान्ले उपमा दिनुभएको छ कि छैन? उपमा दिनुभएको छ। अनि अर्को कुरा भगवान्ले कसरी उपमा दिनुहुन्छ त भन्दाखेरि आफ्नो नङमाथि अलिकति धुलो चढाएर भिक्षुहरू हो रे, मेरो नङमा भएको धुलो र यो पृथ्वीमा भएको धुलो कुन चाहिँ धेरै छ भन्दाखेरि भगवान रे तपाईँको नङमा भएको धुलो त केही त होइन रे, पृथ्वीमा भएका धुला त धेरै छन्। हो त्यस्तै हो रे नि, सही सुगति जाने व्यक्तिहरू कति मात्रै छन्? नङको टुप्पामा भएको धुला जति मात्रै छन्। चार अपायमा परेका प्राणीहरू कता कता धेरै छ। अहिले मनुष्य लोकमा भएका प्राणीहरू थोरै हो। आफ्नो घरमा नै विचार गर्नुहोस् न, खन्दाखेरि किरा फट्याङ्ग्रा कति देख्नुहुन्छ, हो कि होइन? त्यही विचार गरे हुन्छ नि मनुष्यको भाव पाउन कति दुर्लभ रहेछ भन्ने कुरा, हो कि होइन? दुर्लभ छ कि छैन? दुर्लभ छ। चाफेलाई तमे सालाई तमे फेलाई चागाको प्यासालाई चार अपाय त्यसरी घुम्नुपर्छ फेरि, हो कि होइन? हो त्यो दुःखलाई मेटाउन कोसिस गर्ने के अझै पनि घमण्ड लिएर बस्ने, मेटाउन कोसिस गर्ने नि उपासक उपासिका, हो कि होइन? घमण्ड लिएर बस्ने त आखिरी उपासक उपासिकाहरूलाई त्यही घमण्डले नै कहाँ पुऱ्याउँछ?
होइन भने
चार अपाय पुऱ्याउने आफ्नै के हो? चित्तले नै उपासक, हो कि होइन? डरलाग्दो छ कि छैन? डरलाग्दो छ। अब पहिला त के के गर्यो गर्यो उपासक उपासिका राखिदिनुहोस् होइन त? पहिला त के के गर्यो गर्यो, र त्यसमा पनि आफूले चाहिँ हटाउन सक्ने अकुशलहरू, हटाउन नसक्ने अकुशल चाहिँ हटाउन नसक्ने चाहिँ के हो त भन्दा माता मारेको अकुशल छ भने त्यो व्यक्ति मरेपछि आवश्यक नर्क जान्छ। माता मारेको भनेको चाहिँ माता पितालाई गरेर खिलाउनको लागि स्लो पोइजन दबाईहरू डाक्टरसित हिर्काउन लगाएको भने त्यो नि मारेकै हो नि, हो कि होइन?
हजुर
त्यस्तो विदेशमा धेरै भएको छ। माता मार्ने, पिता मार्ने, भगवान्लाई घाइते हो। भगवान्लाई घाइते त अहिलेको समयमा भगवान हुनुहुन्न, घाइते गराउन सक्दैनन् भने तापनि भगवान्का चैत्यहरू, भगवान्लाई उद्देश्य गराएर गराएका मूर्तिहरूलाई आफूले तोडफोड गर्ने भने हो त्यो लाग्छ।
अनि अर्को सङ्घलाई भेद गर्नु, अनि अरहत्त मार्ग ज्ञान फल ज्ञान पाइसकेका व्यक्तिलाई मार्नु, त्यो चाहिँ गरु कर्म भन्छ। हो त्यो गरु कर्म छ भनेपछि चाहिँ मरेपछि अवश्य कहाँ जानुपर्छ? अबिज्जी नर्क जानुपर्छ कि पर्दैन? पर्छ। अर्को चाहिँ के छ भन्दा नियत मिथ्या दृष्टि लिएर बसेका व्यक्ति। त्यसमा पनि अस्ति भर्खरै हाम्रो सँगै पाठशाला पढ्दाका एउटा साथी मर्दाखेरि र तिनी साथीले पनि हाम्रो पहिल्यैदेखि चर्चा गर्दाखेरि तिनले नियत मिथ्या दृष्टि लिन्थे। नियत मिथ्या दृष्टि भनेको मातापितालाई गरेर खिलाउन पर्दैन, गरेर खिलाए नखिलाए त कुशल अकुशल भनेको छैन, सुगति भनेको छैन, दुर्गति भनेको छैन। हो त भन्ने व्यक्तिले आखिरीमा के मात्रै गर्छ थाहा छ? व्यभिचार कर्म मात्रै गर्छ, हो कि होइन? अकुशलमा मात्रै लाग्छ। अकुशलमा लाग्नकै लागि त्यसले त्यो गरेको नि त, त्यस्तो भए होइन त? अकुशलमा मात्रै लाग्छ लाग्दैन? यो लोक परलोक भनेको छैन। हो त चाहिँ नियत मिथ्या दृष्टि। त्यो दृष्टिवाला मरो भने पनि कहाँ पुग्छ? चार अपाय। त्यो दृष्टिलाई चाहिँ उसले छोडेन भने अवश्य कहाँ जान्छ? चार अपाय। त्यही भएर अहिले मेरा साथी मरेर गएकाले पनि पहिला त्यस्तै दृष्टि लिएका थिए, होइन त? अनि हो त सुन्दाखेरि तिनी मरे रे भन्ने सुन्दाखेरि डरलाग्दो कुरा नि त तिनले लिएका हो। धारणा डरलाग्दो छ कि छैन? धारणा डरलाग्दो छ। अकुशल कुशलको फल भनेको छैन, हो कि होइन? हो त्यो कारण त नियत मिथ्या दृष्टि छ प्रकारका भने, हो कि होइन? त्यसलाई गरु कर्म भनिन्छ कि भनिँदैन? हो तिनी गरु कर्म छ भनेपछि अवश्य कहाँ जानुपर्छ? चार अपाय अवश्य जानुपर्छ, होइन? त्यही भएर मनुष्य भवको किम्मत चाहिँ कहाँ पुगेपछि जानिन्छ अरे? चार अपाय। प्रेत हुँदा जानिन्छ कि जानिँदैन? जानिन्छ कि जानिँदैन? कति भर आयो आयो, अहिले त यसो माइती घर घुम्न आइएको छ नि, होइन त? माइती घर घुम्न आएको बेलामा ठ्याक्कै शासनसित भेट भएको, हेर्नुहोस् त, केसित भेट भएको? शासनसित भेट भएको समयमा आफूले आचरण गरेन भने त फेरि आफ्नै बाउको घर जानुपर्छ, चार अपाय। आफ्नो बाउको घर चाहिँ कहाँ हो असली? चार अपाय होइन त? जानुपर्छ पर्दैन? त्यतिखेर निस्किन्छ सबै मारेको काटेको ठगेको आइयानी आथानी, हो केही हिसाब लाग्दैन, हो कि होइन? केही हिसाब लाग्छ त? लाग्दैन। त्यही भएर अहिले मनुष्यको भव पाएको टाइममा शील पालन गर्ने कि नगर्ने? शील पालन गर्नु भनेको अरूले गरिदिएर हुन्छ? तपाईँले शील पालन नगर्नुहोस् मैले गरिदिन्छु भनेर हुन्छ? अनि समाधि भावना गर्ने कि नगर्ने? प्रज्ञा भावना गर्ने कि नगर्ने? अहिले यो एकैछिन घुम्न आउँदाखेरि के भएको? बहुत ठुलो मौका मिलेको नि त, होइन त? एकदम ठुलो किम्मतिलो रत्न भेट्यो, हो कि होइन? हो त्यो रत्नको अब किम्मत जानेका व्यक्तिले त जान्दछ। मृग भन्ने त थाहा छैन, मृग केलाई भनिन्छ? तपाईँलाई थाहा रहेछ नि, हरिणलाई भन्छ नि। हो त हरिण चाहिँ उपासक उपासक कहिले कता वन जङ्गलमा घुम्दै जान्छ कि जान्न? घुम्दै जान्छ, घाँस खाँदै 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 घुम्दै जाँदाखेरि एकदम टिप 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 टल्केको पत्थर देख्छ अरे उसले, मणि, हेर्नुहोस् है। अनि देख्दाखेरि अब त्यसलाई त्यो मणिको किम्मत थाहा छ, घाँस खान्छ लात्ताले हिर्काएर जान्छ, अब किम्मत त थाहा छैन त्यसलाई, किम्मत थाहा छ त? हो त्यस्तै यो मनुष्य लोक आएर पनि आफ्नो भवको किम्मत नजानेका व्यक्तिले काम भुन्जो गच्छति रे पञ्चकामगुणमा चुक्लुमै डुबेर नै नर्कतिर जान्छ। उपासक हो कि होइन? डरलाग्दो छ कि छैन? उपासक घरिघरि डरलाग्दो भन्ने शब्द हाल्न परेको छ है। घरमा गएर सिरानीमा टाउको एकैछिन झारेर निधारमाथि हात राखेर एकैछिन सोच्नुहोस् होला ल, नि दुःख छ कि छैन भन्ने कुरा, हो कि होइन? अहिले त अब आफूले आफूलाई त कस्तो ठानिन्छ, ममा तागत छ क्या, के भन्छ कि भन्थेले भन्ने खालको आउँछ कि आउन? हो कि होइन? आउँछ कि आउँदैन? भोलि बिहान हाम्रै दादाले भन्छ पुर्लुङ्गे पारो भने खतरा छ कि छैन? यो पुर्लुङ भन्ने शब्द नि माइसु भएर दादासित सिक्न पाइएको शब्द हो, साहित्यमा एउटा शब्द बढेर आयो भनौँ न, हो कि होइन? पुर्लुङ पारो भने कहाँ पुगिन्छ? चार अपाय पुगिन्छ कि पुगिन्न? आउँछ नि उपासक, त्यो समय आउँदैन त, पिरै नगर्नु, भोलि बिहान आइपुग्छ उपासक, हो कि होइन? भोलि बिहान के भन्छ? त्यही भएर अहिले मनुष्यको भाव पाएको समयमा आफूले शासनको किम्मत जान्न पर्यो कि परेन? शासन अरूको त होइन उपासक, अरूको हो त होइन नि त। शासनको किम्मत जानेर चाहिँ शील समाधि प्रज्ञालाई के गरिहाल्नुपर्छ?
आचरण गर्नुपर्छ र बल्ल के भइन्छ भने आफ्नै शरण होइन त, आफ्नै आधार होइन त। आफ्नै शरण आफ्नै आधार पाइसकेको व्यक्ति हल्लिने काम, जसले जे भने नि हल्लिराख्न पर्दैन, त्यस्तो नबन्ने को आको को कुयामै। बुद्ध धर्म सङ्घलाई मानेको त के हो भन्दाखेरि उपासक उपासिका हो, तपाईँ हामी त रोगी हो नि त, होइन त? रोगी होइन, के को रोगी त भन्दा लोभ दोष मोहको रोगी। रोगी भएको कारणले गर्दाखेरि त अब के गर्न पर्यो त भन्दाखेरि डाउटा सोवेसित त जानै पर्यो नि अब, हो कि होइन? चेकअप गर्न पर्यो के भएको रहेछ भनेर, हो कि होइन? अब सिसा सेयो इत्यादि छन् कि छैनन्, जान पर्यो कि परेन? अब रोग छ त जान पर्छ नि डाक्टरसित, नगएर हुन्छ? अनि डाक्टरसित गइसकेपछि चाहिँ डाक्टरले भन्छ कि तिमीले दबाईहरू केही पनि नखाऊ, मेरो नाम लिएर बस तिमी भन्दै। अनि डाक्टर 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 गरेर रोग हराउँछ। त्यसरी बुझ्न पर्यो नि। भगवान बुद्धको शरण गएको भने उहाँले बचाउनुहुन्छ भनेर गएको चाहिँ होइन नि उपासक उपासिका, अरू सम्प्रदायसित मिल्दैन। उहाँले बचाउनुहुन्छ भनेर गएको छ होइन। हेर यो बाटो जाऊ, यो चाहिँ नरकको, यो चाहिँ निर्वाणको, यो इत्यादि भन्ने मार्गदर्शन धर्म दिनुहुन्छ कि दिनुहुन्न? अष्टाङ्गिक मार्ग हो। त्यो धर्मलाई चाहिँ रोगी भएका तपाईँ हामीले के गर्नुपर्छ? सेवन गर्न पर्यो कि परेन? अनि त्यो बोतललाई हेरेर त्यहाँ पढेर होइन मलाई रोग ए रोग हराइदिनु त हुन्थ्यो भनेर नखाइकन बसेर हो त। मार्ग त जान्ने कि जान्दैन? नखाइकन बसेर रोग हराउँछ। त्यही भएर भगवान बुद्धको शरण गएको चाहिँ के हो त भन्दाखेरि रोग निको गर्नको लागि औषधि मिल्छ भनेर। औषधि भनेको संसार दुःख चक्रबाट मुक्त हुने औषधि हो। त्यो औषधि मिल्छ भनेर कसको शरणमा गएको? भगवानको शरणमा गएको हो कि होइन? त्यही भएर धम्मम शरण होइन त। धर्मले बचाउनुहुन्छ भनेर हो कि नै रोगलाई निको पारिदिन्छ भनेर हो?
रोगलाई निको पार्छ भनेर।
रोग निको भयो भने त बाँच्दैन त, बाँच्यो कि बाँच्दैन? बाँच्यो। अनि सङ्घको शरण किन परेको? भगवान बुद्ध नभएपछि आजसम्म त्रिपिटकलाई सुरक्षा गरेर राखिदिने कसले हो? त्यही भएर सङ्घम शरण। आज भगवानको प्रतिनिधिमा नै दबाई दिने चाहिँ कसले हो? त्यही भएर सङ्घम शरण परेको हो कि होइन? उहाँले बचाउनुहुन्छ भनेर हो त। घरमा के के भएछ भने चाहिँ भन्तेजी छोराले हिजो रातभरि सुतेन तर नल्याउनुहोस् है, म जान्दिनँ नि, म बचाउन सक्दिनँ, हो कि होइन? त्यही भएर हो त पनि ख्याल गर्नु, गाउँ बस्तीमा धेरै जग्गामा त के भयो के भयो भन्दै गएर ढाङ्ग्रो पिट्दा पिट्दै मरेर गएका बच्चा पनि धेरै छन्। पुऱ्याउनु पर्छ यो डाइरेक्ट डक्टरसित गाडीमा हालेर कुदाइहाल्नुपर्छ, हो कि होइन? गाडीमा हालेर कुदाइहाल्नुपर्छ। यता र उता ढाङ्ग्रो बजाउन थाल्यो भने त मरेर गएका पनि धेरै छन् कि छैन? धेरै छन्। उपासक। विशेष त तपाईँ हामीहरूको के निको हुनु हो त भन्दाखेरि लोभ दोष मोह। लोभ दोष मोहलाई के गर्नको लागि भगवान बुद्धको शरण परेको होइन त? के गर्नको लागि परेको त? निको पार्न होइन त? निको पार्न होइन त? निको पार्नको लागि शरण पर्यो। अनि उहाँले चाहिँ निको पार्ने दबाई दिनुभयो कि दिनुभएन? हो कि होइन? हो त दबाईलाई तपाईँ हामीले के गर्नुपर्छ? सेवन गर्यो भने बल्ल लोभ दोष मोहबाट के भइन्छ? हो त्यो काम गर्न बहुतै जरुरत छ उपासक उपासिका। अरू एकैछिन हटाइदिने, पहिला आफूलाई चिन्न कोसिस गर्नु उपासक। आफूलाई चिनेन भने त अब 40 कटो भने रोगले चाप्न थाल्यो कि थालेन? थाहा छ होला नि चापेकालाई त। कसैलाई चाहिँ साउछो असाउछो सिचो भनेको, सिचोको रोगले चाप्यो कि चापेन? अर्को के भन्छन्? चिनी रोग, त्यहाँबाट टोइटो भन्नुहुन्छ भन्नु न, खुन चढ्ने बिमार होइन त? त्यतिखेर चाहिँ मलाई खुन चढेको यिनी छोरछोरीले गर्दा हो नि दुःख दिएर भनेर हुन्छ। आफैले त मागेको के अरे त्यो भव दुःख हुनको लागि। कसले मागेको? मिल्यो कि मिलेन? मिल्यो कि मिलेन? अतीतमा माग्नु भयो नि मनुष्य भव पाम भनेर होइन त? अनि मिल्यो होइन? मिल्दाखेरि के मिल्यो त? मिल्यो कि मिलेन? अब यहाँबाट पनि के माग्छन्? सुगति माग्छन् माग्दैन? अनि सुगति माग्दा पनि सुगतिमा पनि अनि सुख भनेको छ त, एकैछिनको त छ, त्यहाँबाट पछि अन्तिममा के मिल्छ? हेर्नुहोस् त, पटिच्च समुपाद घुमेको होइन? पटिच्च समुपाद के भएको? घुमेको नि त उपासक उपासक। डरलाग्दो छ कि छैन? डरलाग्दो छ। त्यही भएर मनुष्य भव पाएको समयमा चाहिँ कुशल पुण्यहरू गरिहाल्नुपर्छ पर्दैन? तर अहिले चाहिँ त्यो कुशल पुण्य भनेको चाहिँ यसो त निको भए खालको होइन है, साँच्ची दुःख हटाउने विपश्यना ध्यान गर्न जरुरत छ। अहिले यो मौकालाई चाहिँ तपाईँहरूले चाहिँ फुत्काउनु भयो भने त कहाँ होला नि? थाहा रहेछ त, म सो हे थाहा रे।
हो कि होइन? तोरा वे हो क्या ए तोरे वा, हो कि होइन? जान्नुभएको छ कि छैन? आफूले आफूलाई चिनेन कहाँ पुगिन्छ अरे? त आ टोरे कहाँ पुगिन्छ अरे? अति टरे। हो कि होइन? थाहा रहेछ त, थाहा छैन त? थाहा रहेछ नि त। त्यही भएर उपासक उपासिकाले अहिले चाहिँ मौका मिलिरहेको छ। आज दुईटा मात्रै भ्याइयो भनौँ न नि। भगवान बुद्ध उत्पन्न हुन लोकमा दुर्लभ, अनि अर्को मनुष्यको भव पाउन दुर्लभ छ। अरू दुर्लभलाई चाहिँ समय कति हो, घडी बाङ्गो खालको रहेछ है नि। अहिले कति बज्यो? अब 9:30। यहाँभन्दा धेरै लाने भने त उपासक उपासिका के हुनुहुन्छ? अनिलो। कोही कोहीको त अब घरमा कस्तो छ भन्दाखेरि सबै मिलाएर आउनुपर्छ, कति दुःखले, हो कि होइन? भैलो खेल्न जाँदाखेरि बाबा आमा गयो भन्दा हुन्थ्यो, सत्य धर्म सुन्न जाँदाखेरि त्यतिले पुग्छ? भोलि चाहिँ हुने भएछ क्या, आउँछ कि आउँदैन? आउँछ। जे भने तापनि आफ्नो दुःखलाई त आफैले के गर्नुपर्छ? जसले जे भने पनि भनिराख्न, धेरै भनेछन् भने कति दिन हो? 7 दिनबाट उता त मुख गल्न थाल्छ नि। आफूले त केही भनिन्न, केही भनिन्छ त? अब केही भन्ने छैन भने त अब कराउँछ कराउँछ कराउँछ, अब आफूले केही गरेछ ऊ के हुन्छ होइन त? एउटा मिसिङ त उपासक उपासिकाहरू हो, त्यसको डिजेल सकियो भने के हुन्छ? आफै रोकिन्छ नि उपासक, हो कि होइन त? भन्ने मान्छे थाकेपछि रोकिन्छ र अन्तिममा चाहिँ म त भन्न मन लाग्दैन हो भन्नेमा पुग्छ पुग्दैन? त्यो अवस्थामा पुग्छ है पुग्दैन? आँखा कस्तो बनाउँछ? पुर्लुक पुर्लुक खालको आउँछ कि आउन्न? रातो र पिरो गराउँदै भयो अब त मैले भन्न मन लाग्दैन। त्यही भएर अरू जे भए तापनि उपासक उपासिका आफूले आफूलाई जान्न जरुरत छ। आफूले आफूलाई जान्न जरुरत छ भन्दाखेरि एकैचोटि यसरी बसेर यहाँ कपाल नाक भनेर जानिन्छ? जानिन्छ त? ज्ञान लगाउन सक्न पऱ्यो कि परेन? शील समाधि प्रज्ञालाई भावना गर्यो भने दुःखलाई दुःख भनेर, यस बुढो हुन्छ भन्ने दुःखलाई त मुसलले नि त जानेछ के अरे, अनि ज्ञान मिल्छ त? त्यसले संवेग मात्रै मिल्छ, ज्ञान मिल्छ? मिल्दैन। सही दुःख, विशेष दुःखलाई जान्न पऱ्यो कि परेन? अनित्यलाई जान्न पऱ्यो कि परेन? अनात्मालाई जान्न पऱ्यो कि परेन? अनात्मालाई जान्नको लागि आचरण गर्न पऱ्यो परेन? अरूको ज्ञानले देख्ने कि आफ्नै ज्ञानले देख्ने? ए आफ्नै ज्ञानले पो देख्न पर्दो रहेछ नि। अरूले देखाएर देखिँदो त देखिन्छ तियोरी मात्रै नि, तियोरी त देखिन्छ नि, अप्लाइङ मेथड त आफैले गर्नुपर्छ, प्र्याक्टिकल त आफैले गर्नुपर्छ, हो कि होइन? त्यही भएर उपासक उपासिकाले प्र्याक्टिकल गरेर आफूलाई आफै चिनेर संसार दुःख चक्रबाट मुक्त हुनको लागि, भगवान बुद्ध उत्पन्न हुनको लागि पनि संसारमा दुर्लभ रहेछ, मनुष्यको भाव पाउनको लागि पनि दुर्लभ रहेछ। तिनी दुर्लभलाई आज उपासक उपासिकाले पाउनुभयो कि पाउनु भएन? अब भोलि चाहिँ तिनवटा दुर्लभ रहेका छन् कि छैनन्? भोलि चाहिँ तिनवटा दुर्लभ। अब भोलि र कति दिन मात्र हो? भोलि र पर्सि त छैन, अब छ त छैन। भोलि र पर्सि फेरि सुनेर उपासक उपासिकाले ज्ञान लाभ गर्न सक्नुहुन्छ। साधु।